होइन, भ्यू ओन्ली मात्रै छ। हामी भ्यू ओन्ली मात्रै रहेछौँ।
निरज सर।
हजुर, तुलसी सर, स्टार्ट गर्नुहोस् त, यहाँ ग्लिच आएछ कि।
ए हस्, thank you, thank you Niraj sir. हाम्रो जिज्ञासा क्यापिटलको हाम्रो सिइओ हुनुहुन्छ। सबैजनालाई गुड इभिनिङ। मेरो आवाज क्लियर आएको छ नि सर है? आवाज क्लियर छ?
क्लियर।
ओके, सबैजनालाई गुड इभिनिङ, नमस्ते, शुभ सन्ध्या। अहिले हाम्रो जुन यो हाम्रो सेकेन्ड वेबिनार, योभन्दा अगाडि हामी वैशाख 5 गते फर्स्ट वेबिनार गरेका थियौँ र अहिले सेकेन्ड वेबिनार जुन हाम्रो अहिले हजुरहरू सामु हामी अहिले लाइभमा छौँ।
तुलसी सर, तपाईँको आवाज म्युट भयो।
यस वेबिनारमा हजुरहरूले के के कुराहरू सिक्नुहुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। त्योभन्दा पहिला म केही कुराहरू हजुर समक्ष राख्न चाहन्छु। म पनि तपाईँ जस्तै जिज्ञासु थिएँ पहिला। म पनि धेरै नेप्सेको ट्रेनिङहरू लिएँ अनि नेप्सेको ट्रेनिङ लिँदा हामीले जुन प्राइस एक्सनका कुराहरू, ट्रेन्ड लाइनका कुराहरू धेरैजनाबाट सिकेँ र प्राइस एक्सन हामीले पछि ट्रेनिङ पनि दिँदै गयौँ र ट्रेन्ड लाइन पनि होइन खिच्दै अनि त्यसबाट यहाँसम्म मार्केट झर्ला भन्ने जुन मलाई पनि लाग्थ्यो र 3200मा म पनि एकचोटि राम्रैसँग फस्या हो र त्यसपछि पनि धेरैचोटि माथि जाला र मार्केट मे अनुसार चल्ला भन्ने मलाई पनि लाग्थ्यो, किन भन्दा अब हल्लाको भरमा यहाँनिर मार्केट पुग्छ भन्ने लाग्थ्यो र मलाई त्यसमा जुन फन्डामेन्टल्ली टेक्निकल्ली रूपमा केही कुरा थाहा थियो र यतिले पुग्छ जस्तो लाग्थ्यो। तर पछि जब मैले नारायण सरको भिडियो हेरेँ अनि त्यसपछि नारायण सरसँग जब कनेक्ट भएँ, कनेक्ट भइसकेपछि जुन नारायण सरले डाटा अनुसार जुन फ्याक्ट डाटा, रियल डाटा, जसलाई टेक्निकल एनालाइसिसको लागि एकदमै महत्त्वपूर्ण डाटाहरू बेस्डमा जुन हिस्ट्रीसँग दाजेर जुन कुराहरू प्रोभाइड गर्नुभयो, त्यसपछि बल्ल मलाई चाहिँ ओहो म त यहाँनिर चाहिँ गल्ती गरेँ जस्तो फिल भयो। र त्यसपछि यही क्रममा यो नलेजलाई सेयरिङ अझै बढाउँदै जानुपर्छ भन्ने हिसाबले अहिले हाम्रो अब जिज्ञासा क्यापिटल हाम्रो कम्पनी पनि छ। र अब यहाँनिर मैले आफूले जुन सरसँग कनेक्टेड भएको लगभग 6 महिना, 6-7 महिना भयो र त्यसपछि म आफै एउटा डिसिप्लिन म्यानरमा बसेँ। किन भन्दा पहिला पहिला मलाई के लाग्थ्यो भन्दा 11देखि 3 भनेको टोटल्ली ल्यापटपमा बस्ने, त्यो बेला कहीँ ध्यान दिनु हुँदैन, टोटल ल्यापटपमा बस्नुपर्छ, दैनिक किन्न र बेच्न पाउनुपर्छ, आज किन्ने हो कि बेच्ने हो कि कुन स्टक किन्ने कुन स्टक बेच्ने भन्ने जुन मलाई त्यो कौतूहलता हुन्थ्यो। 11देखि 3 चाहिँ म एकदमै बस्थेँ। अनि त्यो मार्केट तल माथि हुँदा अथवा हामीलाई चाहिँ होइन जुन घट्दै जाँदाखेरि आफूलाई प्रेसरहरू भइरहन्थ्यो, त्यो फिल हुन्थ्यो भने अहिले अब डेमा हाम्रो क्लासहरू हुन्छ, क्लासहरूमा पनि म इन्भल्भ भएको हुन्छु त होइन, सरको एज अ सपोर्टरको रूपमा, असिस्टेन्ट ट्युटरको रूपमा म सपोर्ट गरिरहेको हुन्छु। र दिनमा पहिला पहिला म 11देखि 3 नन स्टप हेर्ने व्यक्ति त्यही व्यक्ति हो जसले तपाईँले Trading in the Zone, The Disciplined Trader, The Power of Discipline, अनि त्यसपछि Think and Trade Like a Champion, यिनी यस्ता किताबहरू पनि धेरै पढेँ। मेरो साइकोलोजीलाई चेन्ज गर्नको लागि धेरै किताबहरू पनि पढेँ र यो हामी ग्रुपमा डिस्कस गरेर पनि पढ्थ्यौँ पहिला। तर पनि त्यो माइन्डसेट जब त्यो मार्केट 2-4 दिन बढ्छ, बढेपछि त त्यो माइन्डसेटहरू, त्यो जुन कुरा सिकेको कुरा त कहाँ पुग्ने पुग्ने के, अनि त्यसबाट चाहिँ फेरि विचलित भइन्थ्यो। अनि पछि जब घट्न थाल्छ अनि फेरि तनाव हुन्थ्यो, ट्रेन्ड लाइन खिच्यो अनि त्यहाँबाट तल झऱ्यो अनि ट्रेन्ड लाइन खिच्यो। अब यहाँसम्म मार्केट झर्दाखेरि त अब फेरि आफूले किनेको रेटभन्दा माथि त पुग्छ नै भनेर फेरि स्टप लस गर्न बिर्सिने, त्यस्तो बानी हुन्थ्यो। तर जब नारायण सरसँग आइसकेपछि एउटा डिसिप्लिन मेन्टेन भयो अनि जुन आफ्नो टार्गेट छ त्यहाँनिर चाहिँ त्यहाँभन्दा माथि मार्केट गए पनि हामी त्यहाँनिर जुन टार्गेट छ त्यति हामी बेच्ने भयौँ। र अहिले चाहिँ म मार्केट लगभग एक दिनमा कुनै दिन त हेर्नै पर्दैन, किन भन्दा अब आफ्नो टार्गेटमा पुग्न थालेपछि दिनमा 2-4 चोटि हेर्छु, लगभग दिनमा 20-25 मिनट चाहिँ बिताउँछु ल मानौ 11देखि 3 बजीभित्रमा भने अब कुनै कुनै टाइममा चाहिँ मार्केटै हामी हेर्दैनौँ है। त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यस्तो साइकोलोजी कस्तो हुँदो रहेछ भन्दा जब त्यो नलेजहरू त्यही किसिमको जुन साइकोलोजी मेन्टेन गरेर सरले जुन हामीलाई यो दिमागमा छिराइदिनु भयो नि, त्यसबाट हामीलाई एउटा डिसिप्लिन म्यानरमा बस्न सिकाइयो। त्यो मात्रै होइन है, जस्तै तपाईँहरूले सिकिसकेपछि तपाईँहरूलाई एउटा जानकारी अर्को पनि दिएँ र आजको टपिक के हो त्यो बारेमा पनि जानकारी दिँदै अनि हामी अगाडि पनि बढ्छौँ। र सबैभन्दा पहिला त हामीले जुन हामीसँग जो सिक्नु भएको छ उहाँहरूले चाहिँ आफै त्यो मार्केटको डिटेल हिस्ट्रीहरूको बारेमा अध्ययन गरेर हामी सबैभन्दा बढी टाइम कहाँनिर बिताउँछौँ। पहिला पहिला म टाइम कहाँनिर बिताउँथेँ भन्दा किन्न र बेच्नमा बिताउँथेँ भने अहिले टाइम कहाँ बित्छ भन्दा पहिला सिलेक्सन गर्न, रियल जुन राम्रो जुन हाम्रो स्टक छ त्यसलाई सिलेक्सन गर्न, सिलेक्सन गरिसकेपछि राम्रो डाटा सिलेक्ट गरेपछि र सुइटेबल टाइममा सिलेक्ट गरेपछि त्यो डाटाबाट प्रफिट मजाले कमाइन्छ। 10वटा प्रफिटमा दुईवटा लस हुँदा पनि हामीलाई घाटा त हुँदैन नि त। मार्केटमा घाटै हुँदैन भन्ने होइन है, स्टप लस हुँदैन भन्ने चाहिँ होइन, स्टप लस हुन्छ, तर स्टप लस हुँदा थोरै हुन्छ, प्रफिट हुँदा धेरै हुन्छ। र लगभग 80% हाम्रो विन रेट, 70-80% विन रेट भयो भने त हामी मजाले कमाउँछौँ नि त। जुन टाइममा मैले पहिला गुमाउँदै गएको थिएँ, 11देखि 3 बिताउँदाखेरि जुन गुमाएको थिएँ, अहिले त्यही समय हो जुन समयमा म डेमा इन्भल्भ पनि छु, काम पनि गरिरहेको छु, सरसँगै एज अ सपोर्टको रूपमा काम पनि गरिरहेको छु। तर पनि थोरै टाइम मार्केटलाई हेर्दामा पनि त्योभन्दा पहिलाको भन्दा मजाले गेन गर्न सकिएको छ। र माइन्डसेट जब टोटल्ली चेन्ज गराउनको लागि मैले यति बुक पढ्दाखेरि पनि म माइन्डसेट चेन्ज गर्छु होला भन्ने लाग्थ्यो, तर जब त्यो जुन नलेज टेक्निकल वास्तविक डाटाबेस नलेज पाइसकेपछि रियल डाटा देखिसकेपछि त यहाँनिर यहाँसम्म चाहिँ मार्केटहरू मजाले यहाँनिर आउँदो रहेछ, यहाँनिर चाहिँ हाम्रो टार्गेट हुँदो रहेछ र यहाँ बेच्दैन अनि यहाँ मार्केट माथि गए पनि वा अब त्यो आफ्नो जुन साइकोलोजी हुन्छ नि त्यसलाई मेन्टेन गर्न जब सकिन्छ नि त्यसपछि त एउटा के हुँदो रहेछ भन्दा आनन्द ढुक्क हुँदो रहेछ। म चाहिँ त्यो फिल गरेको छु। र अहिले जो जो हाम्रो क्लास लिइरहनु भएको छ उहाँहरूले पनि त्यो डाटाहरू सबै आफैले हिस्ट्रीहरू निकाल्दै हुनुहुन्छ र हामीले त्यो डाटा जुन अहिले नारायण सरबाट टिचिङ भएको डाटा जुन हामीले अहिले जुन हामी टिचिङ गर्छौँ, जसमा टिएसएच मोडेल जुन छ, जसमा हाम्रो स्ट्राटेजीहरू 7वटा स्ट्राटेजी छ, ट्रेन्डको कुराहरू हुन्छ होइन, हिस्ट्रीलाई चेक गरेर मात्रै त्यो हिस्ट्रीमा विन रेट पुगेपछि मात्र हामी डाटा लिन्छौँ। हो यो कुराहरू जुन माइन्डसेट चेन्ज गर्नेदेखि लिएर त्यही किसिमको नलेज जुन सरले दिनुहुन्छ त्यो नलेजबाट चाहिँ हामी एकदमै अगाडि म आफू पनि बढेको छु र अहिले जो जो पढ्नु भएको छ, जो जसलाई हामीले सपोर्ट गरिरहेको छौँ उहाँहरू पनि अगाडि बढिरहनु भएको छ। उहाँ आफैले भन्नुहुन्छ पहिला मेरो माइन्डसेट यस्तो थियो, अहिले यस्तो चेन्ज भयो, जुन रिभ्यूमा हजुरहरूले त्यो भिडियो पनि पाउनुहुनेछ। त्यसैले अनि हजुरहरूको केही जिज्ञासाहरू भयो भने च्याटमा लेख्नु होला। अब धेरै ढिला नगरिकन अब स्टक कसरी छान्ने ती कुराहरूको बारेमा जानकारी सहित अब यहाँ म केही तपाईँहरूलाई एउटा सेयर गर्छु आज के के हुँदैछ सरबाट चाहिँ सरले के के कुराहरू को बारेमा जानकारी दिनुहुन्छ त्यसको बारेमा हजुरहरूलाई म सेयर गर्दैछु। त्यसपछि म फेरि आजको की पर्सन, आजको आकर्षक जसको लागि तपाईँ यहाँ वेबिनारमा जोइन हुनुभएको छ, हाम्रो नारायण चापागाई सरलाई म फेरि यो फ्लोर हस्तान्तरण गर्नेछु। थोरै तपाईँहरूलाई म जानकारी दिन गएँ। सो भएको छ नि है सर, देखिएको छ? प्रेजेन्ट भएको छ सर? आज सुन्नु है, सेयर बजारको आधारभूत विश्लेषण, नेप्सेमा सही स्टक छान्ने तरिका, जुन स्टुडेन्टबाट अहिलेसम्म कसरी चाहिँ छान्नु भएको छ त्यसको प्रेजेन्टको कुराहरू आउँछ। त्यसै गरी अनि ट्रेडर, इन्भेस्टर, अब यसमा माइन्डसेट तपाईँको कुन कुन चाहिँ ठिक छ त्यो बारेमा जानकारी हुनेछ।
देखिरहेको छ सर, देखिरहेको छ।
त्यस्तै गरी तपाईँले एउटा अर्को पनि जानकारी लिनु होला है। अब हामीसँग एउटा फेसबुक पेज पनि छ, जुन फेसबुक पेज नै ध्यान दिएर यो फेसबुक पेज हाम्रो जिज्ञासा क्यापिटल एकाडेमी, जसलाई तपाईँले facebook.com गरेर स्ल्यास गरेर जिज्ञासा क्यापिटल एकाडेमी गर्नुभयो भने आउँछ। यहाँनिर गएर तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ, फलो गर्नु होला, किनकि अब जति पनि हाम्रो कोर्सहरूदेखि लिएर नयाँ नयाँ जुन हाम्रो नयाँ नयाँ कन्सेप्टहरू आइरहेको हुन्छ ती कुराहरू हामी यहाँ राख्दै जानेछौँ। र त्यो फेसबुकबाट तपाईँहरूलाई बढी थाहा हुन्छ, किन भन्दा हामी सबैभन्दा बढी अहिले डिजिटलाइज युग छ, त्यसैले गर्दा सोसल मिडियामा हामीले सबैभन्दा पहिला जानकारी दिन्छौँ। त्यसैले सबैभन्दा पहिला जानकारी लिन पनि सक्नुहुनेछ र यहाँ सरहरूको आएका भिडियोजहरूदेखि लिएर नयाँ नयाँ कुराहरू चाहिँ जुन कन्सेप्टहरू हामी आइरहेको हुन्छ ती कुराहरू यहाँ पोस्ट हुनेछ। त्यसै गरी टिकटकमा जानुभयो भने टिकटक पनि हाम्रो टिकटकको एकाउन्ट पनि छ, जहाँ जिज्ञासा क्यापिटल, जहाँनिर तपाईँले tiktok.com/@jigyasa_capital123 हान्नुभयो भने टिकटक एकाउन्ट आउँछ। त्यसै गरी हाम्रो युट्युबमा पनि तपाईँले youtube.com हानिसकेपछि स्ल्यास गरेर जिज्ञासा क्यापिटल भनेर हान्नुभयो भने युट्युब च्यानल पनि आउँछ। यो छोटो जानकारी पछि अब केही कुराहरू पछि राख्ने अनुमति सहित म आजका यस की पर्सन है, तपाईँहरूले अति नै यसको लागि सुन्नको लागि सरको केही जानकारी, मार्केटको जानकारी सम्बन्धित जानकारी लिनको लागि यहाँ आउनु भएको छ र त्यसको लागि आजको यस वेबिनारका की पर्सन, आजको आकर्षक हाम्रो आदरणीय गुरु नारायण चापागाई सरलाई यो फ्लोर हस्तान्तरण गरेँ। Narayan Chapagain sir, excuse me sir.
नमस्कार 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 नमस्कार।
Now the floor is yours, sir.
ल ठिक छ है। भनेपछि हामी लगभग 100+ छौँ। ओके, ल ठिक छ। सबैले मेरो आवाज पक्कै पनि सुनिरहनु भएकै होला है। हामी हो, हामी यता यो मिटमा साथसाथै युट्युबमा पनि लाइभ गइरहेको छौँ।
Clear clear एकदम क्लियर छ।
आजको सधैँ जस्तो हामीले महिनामा एउटा, सकिन्छ भने दुईवटा, नभए एउटा चाहिँ वेबिनार ल्याउने प्रतिबद्धता जनाइसकेको छौँ।
Excuse sir, excuse sir, त्यहाँ म्यासेज गर्न अलि मिलेको छैन भन्ने कुरा आइरहेको छ।
त्यो अब उता निरज सरलाई भन्नु होला है।
निरज सर।
मेसेजमा भन्नु सर, म यता बोल्दैछु। ल अब मैले भनिसकेँ, यता हामी युट्युबको लाइभ साथसाथै यता मिटमा पनि हामी जोडिसकेको छौँ। महिनामा एउटा नभए दुईवटा चाहिँ हामीले यो मिट गर्ने हामीले प्रतिबद्धता जनाएको छौँ, ताकि हजुरलाई के होस्, अलिकति लाइभ इन्ट्रेक्सन होस् होइन। तपाईँहरूले क्वेसन सोध्नुहुन्छ च्याटमा, त्यसको एन्सरहरू पनि दिन पाऊँ। त्यो त अब कहिले कहिले चाहिँ नभ्याउन सक्ने अवस्था आउन सक्छ, तर लाइभ हजुरसँगै बसेर सँगै मार्केट हेरौँ भन्ने उद्देश्यका साथ हामी यसरी लाइभमा कनेक्ट भएका छौँ। र आजको विशेष कुरा भनेको सधैँजसो नेप्सेमा अब के हेर्ने त है। तपाईँहरूलाई मैले भनिराखेको छु, नेप्सेमा हामीले थुप्रै कुराहरू पढिसक्यौँ है। मेरो 100+ भिडियोजहरू छ, धेरै भिडियोमा धेरै कन्टेन्टहरू छन्। अब त्यो सबै एकैचोटि हेरेर हाम्रो के हुन्छ, साध्य हुँदैन है। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ भने कुन बेलामा मार्केटले कसरी काम गरेको छ त्यो कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, हेर्न पर्ने हुन्छ है। त्यस्तै अब अहिलेको लागि हेरौँ हाम्रो सिम्पल है। तपाईँहरूलाई पहिला मैले आज दुईवटा कुरा गरिदिनेछु। एउटा भनेको नेप्सेलाई अबको भविष्यमा कसरी हेर्ने, राम्रोसँग बुझ्नुहोस् है। दुई नम्बरमा आज म एउटा स्पेसल टेक्निक पनि हजुरहरूलाई म प्रेजेन्ट गरिदिनेछु। बिओ टु, किनभने धेरै आइराख्ने क्वेसन हो, बिओ टु बिओ ट्रान्सफर भएको स्टक्सहरू कसरी पत्ता लगाउन सकिन्छ। अब यो 100% त पत्ता लगाउन सकिँदैन, तर हामीले एउटा प्रोबाबिलिटी, ल यो कन्डिसन छ भने यसमा चाहिँ BO to BO, broker to broker transfer भएको हुनसक्छ, या यो कन्डिसन छैन भने बिओ टु बिओ ट्रान्सफर नभएको हुनसक्छ भन्ने कन्डिसनहरू म हजुरलाई प्रेजेन्ट गरिदिन्छु, किनभने यो धेरै आउने क्वेसन हो। यसको बारेमा हामीले छोटो कुरा गर्छौँ र यो नेप्सेको बारेमा हामीले छोटो कुरा गर्छौँ है। ल हेर्नुहोस्, तपाईँको मैले सधैँ भनिराखेको छु, अब हामीलाई त त्यतातिर तपाईँको ध्यान पनि छैन है। अब यो नेप्सेमा अब अस्ति एउटा हरियो क्यान्डल बनेको अरे यहाँ, सायद यो मैले यो रिफ्रेस नगरे भएर यहाँ आएन। एकचोटि म यसलाई रिफ्रेस गर्छु भन्नुहोस् है त। तपाईँको जुन यो हरियो क्यान्डल बन्यो, अब हाम्रो ध्यान त्यतिमै छ। अब भोलि मार्केट खुल्छ होइन, भोलि हरियो बन्छ कि रातो बन्छ है। अब यो चाहिँ कस्तो भन्दाखेरि
सेयर भएको छैन है, हजुरको सेयर भएको छैन।
ओके, ल म सेयर गरिदिन्छु है। ल हेर्नुहोस् है, मैले यो अघि सेयर भयो भनेर लेखेको थिएँ। हामीले पढ्ने भनेको आज के भयो, नेप्से र बिओ टु बिओ ट्रान्सफरको कुरा मैले यहाँ यो अघि लेखेर राखेको थिएँ। यो हेर्नुहोस् है, यो दुईवटा टपिकको बारेमा पढ्छौँ। र हाम्रो यो के भयो तपाईँको नेप्सेको चार्ट भयो है। अब मैले भनिहालेँ, अब हाम्रो ध्यान भने के छ, ओहो एउटा हरियो क्यान्डल बन्यो, अब त मार्केट अब सिधै यहाँबाट अब उडेर 6000 पुग्थ्यो भने त कस्तो सुनमा सुगन्ध हुन्थ्यो होइन, पोर्टफोलियो पनि बढ्थ्यो तपाईँको। यो अब यो बुद्धु मान्छेहरूको सोच है। अब सिम्पल अलिकति तपाईँको ज्ञानी मान्छे, अलिकति तपाईँको बौद्धिक क्षमता भएको मान्छेले त्यसरी सोच्दैन। यो बौद्धिक क्षमता नहुने यो मार्केटमा यो उल्लुपन्थी देखाउनेहरू होइन, एउटा हरियो क्यान्डल देखे उफ्रिहाल्ने, एउटा रातो क्यान्डल देखे थेचारिहाल्नेहरूको चाहिँ के छ माइन्डसेट अहिले भने जस्ट के छ, अब भोलि हरियो कि रातो त्यतिमै छ जिन्दगी, पर्सि हरियो कि रातो, निको पर्सि हरियो कि रातो है। अब त्यस्तालाई चाहिँ मेरा भिडियोहरू सुट गर्दैन, किनभने त्यस्ता मान्छेलाई त भगवान्ले पनि उठाउन सक्दैन है। ती भनेका यी यो सेयर मार्केटको तपाईँको एकदम ठुलो अब हुन्छ हुन त त्यस्तै मान्छेले लिक्विडिटी प्रोभाइड गर्ने स्मार्ट मनीलाई, र पनि सेयर मार्केटमा त्यस्तै मान्छेले डुबेर त्यस्तै मान्छेले बेइज्जत गर्दै हिँड्ने खालको चाहिँ एउटा क्याटेगोरी छ है। हामी चाहिँ त्यसमा नपरौँ भनेर मैले हजुरहरूलाई यसरी बारम्बार सकेसम्म अलिकति बौद्धिक ज्ञान दिने प्रयास गरिराखेको छु। यहाँ हेर्नुहोस् है, अब मैले यो बनाएर राखेको छु, यो सिम्पल छ। यो हामीले अब यो अहिले समय भने के हो भन्दाखेरि हामीले जुन हामीले पुरानो पुरानो भिडियोमा पनि मैले बनाइसकेको छु एसएसएल र बिएसएलको कन्सेप्ट। हेर्नुहोस् है, एसएसएल र बिएसएलको कन्सेप्ट भयो। एसएसएल भनेको के, सेल साइड लिक्विडिटी जुन तलतिर हुन्छ, बिएसएल भनेको के, बाई साइड लिक्विडिटी जुन माथितिर हुन्छ। राम्रोसँग हेर्नुहोस् है त। अब अहिले कुनै के हेर्ने त मार्केटमा होइन, नेप्सेलाई कसरी एनालाइसिस गर्ने त? अब एउटा हरियो बन्यो, अब अर्को हरियो बन्छ भनेर ढोगेर बस्ने कि तपाईँको मार्केटको सिनारियो कन्डिसन बुझ्ने है। राम्रोसँग हेर्नुहोस्, तपाईँको यो एसएल र बिएसएलको कुरा म अलिक छोटकरीमा गरिदिन्छु। यहाँ मैले के गरेको छु भने यो हरेक मन्थमा एउटा बक्स बनाएको छु है। हामी यो सायद मेरो प्राइभेट स्टुडेन्टहरू सबैलाई यो क्लियरली राम्रोसँग थाहा छ। हरेक मन्थमा बक्स बनाएर मैले के गरेको छु, हाई र लो छुट्याएको छु हरेक मन्थको। जस्तै यो के भयो, मार्चको हाई भयो, मार्चको लो भयो, अप्रिलको हाई भयो, अप्रिलको लो भयो। अहिले तपाईँको मे सुरु भएको छ होइन, मेको लो यहाँ बनाएर माथि जाँदैछ, मेको हाई अहिले बनिसकेको छैन, भर्खर सुरु हुँदैछ मे है। यसरी मैले के गरेँ, हरेक मन्थलाई बक्स रेन्जमा हालेर अनि त्यसको हाई र लो छुट्याएँ ताकि हामीलाई एसएसएल छुट्याउन चाहिँ सजिलो होस्। किन भन्दाखेरि मार्केटले एउटा बिग पुस माथि दिन्छ भने पहिला एसएसएल लिएकै हुन्छ क्या हिस्ट्रीमा। अलिकति राम्रोसँग ध्यान दिएर हेर्नुहोस् त, यो अब हजुरको हेर्ने बानी त छैन यस्तो, मैले भनिहालेँ। तपाईँहरूको भनेको त्यही हरियो कि रातोमै छ जिन्दगी, तर पनि अब मैले हजुरको लागि हेरिदिइराखेको छु। यहाँ हेर्नुहोस् है, तपाईँको यो जेन्जीको बेलामा ल हेर्नुहोस् त, यहाँबाट हेर्दै आउँ, सेप्टेम्बरमा है, सेप्टेम्बरमा हाई र लो यो भयो। त्यसपछि तपाईँ के गर्यो, अक्टोबरमा सेप्टेम्बरको यो लोलाई ब्रेक गर्यो नि अक्टोबरमा है। राम्रोसँग हेर्नुहोस् त, यहाँ सेप्टेम्बरमा यो लोलाई तपाईँको ब्रेक गर्यो है। अनि अब यो तल ब्रेक गरेपछि के भयो, एसएसएल भयो। अब माथि जानको लागि मार्केट के भयो, रेडी भयो है। त्यो कुरा बुझौँ। तपाईँको हामीले कसरी हेर्छौँ भने तल ब्रेक गरेको रातो क्यान्डलको हाई हेर्छौँ है, तल ब्रेक गरेको रातो क्यान्डलको हाई हेर्छौँ। यहाँ चाहिँ अब पहिला अलिकति जुम गरेर हेर्ने हो भने हरियो क्यान्डलले ब्रेक गरेको छ। राम्रोसँग हेर्नुहोस् है, यो अलिकति डिटेल बुझ्न खोज्नेलाई मात्रै हो। यो सरले कतिखेर नेप्से भोलि हरियो कि रातो भनिदिनुहुन्छ भन्नेहरू त अहिले बाटो लाग्यो हुन्छ, छैन त्यस्तो एन्सर है। यो भनेको अलिकति इन्फर्मेसन लजिकल तरिकाले मार्केट हेर्नलाई मात्र हो यो भिडियो है। राम्रोसँग हेर्नुहोस् यहाँ, अब यो हरियोले ब्रेक गर्यो, हरियो हामीले लिँदैनौँ, त्योभन्दा अगाडिको रातो लिन्छौँ हामीले होइन। भनेपछि पहिला एसएसएल भनेको के हो भन्ने बुझ्नुहोस् है राम्रोसँग, म छोटकरीमा मात्रै भन्छु ल, धेरै टाइम लिन मिल्दैन। तपाईँको यो भनेको मैले के बनाएँ त एसएसएल। किन एसएसएल भयो, किन भन्दाखेरि सेप्टेम्बरको लो ब्रेक गर्यो होइन, लो ब्रेक गरेको क्यान्डलको हाई, यो हरियो लिन नमिलेको कारणले हरियोभन्दा अगाडिको रातोको हाई लिएँ मैले, त्यसलाई के भन्छ, एसएसएल भन्छ। यसलाई ब्रेक गरेपछि के भयो मार्केटमा, एमएसएस भयो। राम्रोसँग बुझ्नुहोस् है, जब जब मार्केटले तपाईँको अलिकति माथि एउटा पुस दिन छ भने अगाडि एसएसएल लिएकै हुनुपर्छ क्या है। अघिल्लो मन्थको लिक्विड नलिकन यो रिटेलरलाई नझस्काइकन कहाँ मार्केट माथि जान्छ त होइन। जस्तै यहाँ के भयो ल हेर्नुहोस् त, मेको यो लोलाई तपाईँको जुनको यो क्यान्डलले ब्रेक गर्यो नि, ब्रेक गर्यो। अब यसको हाईमा के बन्यो हाम्रो, एसएसएलको हाई बन्यो। अहिले यति मात्रै बुझ्नुहोस्, केही बुझ्नु पर्दैन है। जब जब मार्केटमा एसएसएलको क्यान्डल बन्छ, अर्थात् अघिल्लो मन्थ या त्योभन्दा अघिल्लो मन्थहरूको लो ब्रेक गरे पनि हुन्छ, अघिल्लो महिनाहरूको कुनै लो ब्रेक गरेर एउटा क्यान्डल बन्छ भने त्यो क्यान्डललाई माथि ब्रेक गर्यो भने के हुन्छ, मार्केटले एउटा मुभ दिने चान्स चाहिँ धेरै नै हाई हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, अघिल्लो मन्थको लो होइन, यहाँ ब्रेक गर्यो, यो क्यान्डलले ब्रेक गर्यो, यो क्यान्डलले ब्रेक गरेपछि के भयो, यो क्यान्डलको हाई भने के भयो, तपाईँको एसएसएलको हाई भयो होइन। यो क्यान्डल माथि ब्रेक गर्यो, रेन्जिङमा बस्यो, अनि पछि फेरि तपाईँको यो अब जुन जुलाईको मुभको लागि अझ एकचोटि एसएसएल लिएर अनि माथि गयो। यो चाहिँ तपाईँहरूले आफै गएर एकचोटि हिस्ट्री हेर्नु होला है, यो मार्केटले कसरी काम गर्छ भन्ने कुरा। तपाईँको हरेक मन्थमा माथि जान छ भने एसएसएल नदिकन माथि जाँदैन। ल हेर्नुहोस् यहाँ जस्तै के भयो, अप्रिलको 2024मा अप्रिलको लो त यो भयो होइन। अब यो भनेको के भयो मे, अब अप्रिलको लोलाई यहाँ हेर्नुहोस् त तपाईँको यो क्यान्डलले ब्रेक गर्यो है। यो क्यान्डलले ब्रेक गरेपछि अब यो के भयो हाम्रो एसएसएलको हाई भयो। ब्रेक गरेपछि मार्केट के गर्यो अनि एउटा पुस दियो। हो, जहिले पनि मार्केटमा कस्तो खालको र्याली आउँछ, ठुलो र्याली हो कि सानो र्याली हो कि कस्तो खालको र्याली आउँछ भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एसएसएल ब्रेक गरेको छ कि छैन त्यो हेर्न पर्ने एकदम जरुरी हुन्छ। यो नेप्सेमा नि हेर्न मिल्यो, सेक्टरमा पनि हेर्न मिल्यो। तपाईँको कतिपय सेक्टरहरू चाहिँ के छ भने तपाईँको यो के अरे एसएसएलहरू दिइसकेको छ है। अब यो कसरी मन्थहरू छुट्याउने रेन्ज भन्दाखेरि सिम्पल म अहिले यो देखाइदिन्छु, यो जस्ट एक्जाम्पल है। लाइफ इन्सुरेन्स चाहिँ यो मन्थ भयो, जस्ट मैले तिनवटा बनाएर राम्रोसँग हेर्नुहोस् है, डेली केही नलेजहरू लिएर जानु होला भनेर यति दुःख गरेर बनाइदिएको छु मैले, राम्रोसँग हेर्नुहोस् यहाँ। यो भनेको हाम्रो अप्रिलको 30 को क्यान्डल रहेछ, मे यहाँबाट सुरु, यो क्यान्डल मे सुरु भयो भनेपछि अप्रिलको 30 को लो भनेको यहाँ रहेछ, हेर्नु है। यो अप्रिलको लो भने यो क्यान्डल यो ठ्याक्कै छेसकोमा पऱ्यो, यो म यसलाई अलिकति यता राखिदिन्छु छेसको एउटा क्यान्डल। ल यो भनेको हाम्रो के भयो अप्रिलको 30 को लो भयो। अब अप्रिलको हाई भनेको फेरि के भयो, यो पनि अप्रिलकै उमा पऱ्यो, यसलाई यता राखिदिन्छु म। अप्रिलको हाई भनेको कुन भयो, यो भयो। ल हेर्नुहोस् त्यहाँ। अब मेमा के गर्यो यसले, अप्रिलको लोलाई लियो नि त है, लोलाई लियो नि त। भनिसकेपछि के भयो यहाँ, अब तपाईँको एसएसएल मार्केटले दियो, जस्तै हरियोले ब्रेक गऱ्यो भने मैले योभन्दा अगाडिको रातो लिएँ, एसएसएल मार्केटले के गर्यो दिएर अब माथि जान खोज्दैछ। र तपाईँको एउटा कुरा म थपिदिइहाल्छु, जुन बेलामा तपाईँको यो एसएमटी एसएसएल दिएको बेलामा एसएमटी हेर्नु होला है। एसएमटी भनेको के भन्दाखेरि सेक्टरले या नेप्सेले अघिल्लो मन्थको लो ब्रेक गर्यो, तर स्टकले चाहिँ अघिल्लो मन्थको लो ब्रेक गरेको छैन। यसको हाई क्याप स्टकहरू जस्तै लाइफ इन्सुरेन्सको हाई क्याप स्टक्सहरू होइन, जस्तै अब कुन कुन हुन्छ है, जस्तै अब एनएलआइसी भयो एउटा होइन, अब अरू कुन कुन स्टक हुन्छ एकचोटि त्यो चाहिँ हेर्नुहोस् होइन। अब यस्तोमा चाहिँ यदि एसएमटी दिएको छ भने, एसएमटी भन्नाले तपाईँको मैले यो भिडियो थुप्रै बनाइसकेको छु, यहाँ चाहिँ यो लोबाट यसरी लोवर लो बनाए, यो मन्थको लोलाई अप्रिलको लोलाई मेले ब्रेक गरेर लोवर लो बनायो, तर स्टकमा चाहिँ अप्रिलको लोलाई मेको लोले ब्रेक नगरिकन यो माथि हायर लो फेजमै छ भने त्यसलाई हामीले भन्छ एसएमटी हो। एसएसएल दियो कुन सेक्टरको एसएसएल चाहिँ एकदमै स्ट्रङ छ भनेर थाहा पाउनुको लागि अब अहिले त धेरै सेक्टरहरूले एसएसएल दिएको छ भनेको अघिल्लो मन्थको लो ब्रेक गरेको छ। कुन सेक्टर बलियो छ त, कुन सेक्टरमा चाहिँ मनी फ्लो आउनेवाला छ त भन्दाखेरि त्यसको हाई क्याप स्टकहरूमा चाहिँ अघिल्लो मन्थको लो ब्रेक नगरेको हुनु पऱ्यो कि यस्तो खालको। जस्तै यहाँ चाहिँ के भयो, अघिल्लो मन्थको लो ब्रेक गरेर लोवर लो बनायो, अब यसको हाई क्याप स्टकहरूमा चाहिँ के हुनु पऱ्यो, हायर लो फेजमै हुनु पऱ्यो कि है। यो भयो भने चाहिँ के भयो, अब त्यो सेक्टरमा चाहिँ मनी फ्लो आउँदैछ भन्ने कुरा चाहिँ बुझिन्छ है। भनिसकेपछि अब तपाईँको नेप्सेमा चाहिँ के छ, नेप्सेमा चाहिँ अहिले एसएसएल दिइसकेको छैन, हेर्नु त तल आइसकेको थियो, अस्ति एउटा दिएको भए बेस्ट हुन्थ्यो, तर अलिक दिन सकेन है, अलिक दिन सकेन। हामीले यो सेक्टर वाइज एसएसएल दिएकोहरूमा चाहिँ हामीले स्टकहरू हेर्न सक्छौँ, कुन कुन सेक्टरले दिएको, यसपालि धेरै सेक्टरहरूले दिइराखेका छन् है। अब तपाईँको अलिकति स्ट्रङ खालको होइन, अब हामीले यो टिएसएच मोडल हुन्छ हाम्रो, जुन टिएसएच भनेको के trend system history, TSH model लगाउनु भयो र नेप्से यहाँबाट एसएसएल लिन आयो भने पनि यो स्टकहरूले स्टप लस हान्ने चान्स एकदम न्यून हुन्छ। त्यो टिएसएच मोडल लगाएर मात्रै स्टक किन्नु होला है, किन भन्दाखेरि नेप्सेले पनि एसएसएल दिन सक्ने चान्स पनि हाई छ है। अब यो नदिकन माथि गयो भने त राम्रो भइहाल्यो। अब यसको लागि के गर्ने, अब कुन कुन सेक्टरहरूले एसएसएल दिएको छ त त्यो सेक्टरहरूलाई चाहिँ के गर्ने, अलिकति फोकस गरेर सेक्टरमा एसएसएल दिएर प्लस माथि जाँदै गरेको है, कुन कुन छ त। जस्तै माइक्रो फाइनेन्सको के छ हेरौँ है, माइक्रो फाइनेन्सको के छ ल हेरौँ है त। माइक्रो फाइनेन्समा पनि एसएसएल दिएको छ, हेर्नुहोस् त, यो अप्रिलको लो यो हो है, यो मन्थको लो हुनु पऱ्यो है, त्यत्तिकै फेरि सपोर्ट रेजिस्टेन्स बनाउने होइन, यो मन्थको लो नै हुनु पऱ्यो। अप्रिलको लो यो अप्रिल 30 यो भयो, यहाँ रहेछ, अझ त्यो लो पनि होइन, यो हरियो रहेछ है, राम्रोसँग हेर्नुहोस् यो हरियो हो यो है, ठ्याक्क मैले त्यहाँ भर्टिकल लाइन राखिदिन्छु। यो अप्रिलको लोलाई के गरेको छ, मेले तानिसकेको छ, लिइसकेको छ र यो पनि के छ माथि जाँदैछ भनेपछि धेरै जस्तो सेक्टरहरू चाहिँ के छ, एसएसएल दिइसकेको छ, एसएसएल दिएर माथि जान थालिसकेको छ। अब यिनीहरूमा चाहिँ के हो, माइक्रो फाइनेन्स मध्येको टप स्टक्सहरूमा चाहिँ एसएमटी देखियो या लाइफ इन्सुरेन्सले पनि एसएसएल दिएको छ भनेपछि लाइफ इन्सुरेन्सको स्टकहरूमा एसएमटी देखियो भने अब त्यस्ता सेक्टरहरू चाहिँ के हुन्छन्, अब नेप्से माथि जाँदाखेरि त्यस्ता सेक्टरमा चाहिँ के हुन्छ, हेभी मनी फ्लो आउने प्रोभाबिलिटी चाहिँ एकदमै हाई हुन्छ है। यो चाहिँ भयो हाम्रो नेप्सेको कुरा। अब नेप्सेलाई कसरी हेर्ने भन्दा यसरी हेर्ने, सिम्पल छ। यो सिजन हो, सधैँ एसएसएल दिएको बेलामा हुँदैन। एसएसएल दिएको बेलामा अब जस्तै यो बेलामा अहिले एसएसएल दिएको छ, यो बेलामा एसएसएल दिएको सेक्टरहरू हेर्ने अनि स्टकहरू चाहिँ एसएसएल नदिएको खालको हेर्ने। त्यो भयो भने चाहिँ के हुन्छ, हाम्रो बेस्ट अपर्च्युनिटी क्याच हुने एउटा मौका चाहिँ हुन्छ है। के के सोध्ने हो तपाईँ च्याटहरूमा सोध्नु होला है, हात उठाउने भन्दा पनि। यहाँ फेरि एकजनालाई बोल्न दियो भने अब धेरैजना मेम्बरहरू हुनुहुन्छ, सबैलाई बोल्न दिनपर्छ, त्यो भएपछि गजाङ गुजुङ हुन्छ है त। ल यो भयो नेप्सेको कुरा। यति बुझ्नुभयो, बुझ्नुभएकोहरूले यसो लाइकहरू अथवा केही च्याटमा केही लेख्नुहोस् त, म चार्जमा हाल्दै गर्छु, एकै मिनट दिनु है मलाई।
यहाँनिर त्यो उसमा रेजेन गर्नु होला। रेजेन गरिसकेपछि सरले त्यसको तपाईँहरूलाई क्वेसनहरू गर्नुहुन्छ, केही क्वेसन थियो भने सरलाई सोध्न सक्नुहुन्छ, रेजेन गर्नु होला है। म्यासेजमा थोरै प्रब्लम आएको हुनाले, टेक्निकल प्रब्लम आएको हुनाले।
ओके ल, हामीले एउटा फेज चाहिँ
सर थोरै म्यासेजमा प्रब्लम आएको हुनाले रेजेन भएको छ, रेजेनलाई यसो सपोर्ट गर्नु।
Raise hand noted sir, okay. भनेको के हामीले रेज ह्यान्डलाई एक्सेप्ट गरेर क्वेसन लिने हो?
होइन, एक दुईजनाको त्यस्तो छ भने एकछिन सोध्न सक्नु।
ल ल, त्यसो भए पासाङजी भनेर लेख्नु भएको छ, उहाँलाई यसो you can type message भनेर लेख्नु भएको छ हामीले यसरी। ल क्वेसन हुनेले मेसेज टाइप गर्न सक्नुहुँदो रहेछ है, क्वेसन हुनेले मेसेज टाइप गर्नु होला है त, टाइप गर्दै गर्नु होला। हाम्रो यो फेज 1 सक्यो है, नेप्सेको कुराहरू हामीले गऱ्यौँ। अब बिओ टु बिओ ट्रान्सफर, अब फेरि अब हजुर के हुन्छ भने म एउटा कम्प्लिट एउटा राम्रो प्रोसेस भनिदिन्छु है, सकेसम्म 10 मिनट 15 मिनटमा म इन्ड गर्ने गरेर गर्छु। यसमा चाहिँ तपाईँहरूको स्टक छानेर अनि त्यो स्टकमा बिओ टु बिओ भएको छ कि छैन लेटली थाहा पाएर, किन भन्दाखेरि के हुन्छ भने हाम्रो कहिले काहीँ चाहिँ म यो देखाइदिइहाल्छु हजुरहरूलाई, राम्रोसँग हेर्नुहोस् है, एकदम राम्रोसँग हेर्नुहोस्। तपाईँको जस्तै कहिले कहिले के हुन्छ भने ब्रोकर होल्डिङमा गएँ म, कुनै एउटा ब्रोकर होल्डिङमा गएँ, यो ब्रोकर होल्डिङमा के छ अब जस्तै हेर्नु त यो 20 नम्बरमा 42,470 किता देखिएको छ नि यहाँ। अब यो चाहिँ के हुन्छ भने बिओ टु बिओ ट्रान्सफर भएर यता किता चाहिँ रित्तिसक्यो, तर यहाँ चाहिँ अपडेट नभएर देखाइरहेको हुन्छ। किन हामी चाहिँ के भ्रममा पर्छ, ओहो 20ले उठायो, ल यसले उठायो उसले उठायो भनेर त्यत्तिकै हावातामा उफ्रिराखेका हुन्छौँ। त्यसबाट चाहिँ बच्न हामी जरुरी छ। हो यो प्रोसेस चाहिँ अब कसरी थाहा पाउने त भन्ने कुराको म हजुरहरूलाई एउटा समग्रमा एउटा सर एउटा म लिस्ट भनिदिन्छु है। यसको पछि म डिटेलमा पनि भिडियो बनाइदिउँला। ल हेर्नुहोस् यहाँ है त, सिम्पल, केही पनि गर्न परेन। अब यो कम्प्लिट प्रोसेस है, तपाईँको जिन्दगीभर काम लाग्ने, यदि स्टक मार्केटमा करियरै बनाउनु छ भने जिन्दगीभर काम लाग्ने प्रोसेस म अहिले हजुरलाई यहाँ सर देखाइदिन्छु, स्टेप वाइज, एउटा पनि स्टेप नछुटाइकन म देखाइदिन्छु। हेर्नुहोस् है, तपाईँको जस्तै ल हेर्नु, अब हामीले यो अस्ति नै कुरा गरिसक्यौँ, टप ब्रोकरबाट हाम्रो के गर्ने, डिफ्रेन्समा गएर अब हामीले के गर्छौँ, पोजिटिभवाला होइन, यो सेलभन्दा बाई धेरै गरेको ब्रोकर कुन कुन छ, 42, 26, 36, 59, 28। ल तुलसी सर मलाई हजुरको हेल्प चाहिन्छ, एकछिन अनम्युट गर्नुहोस् त है।
हजुर, 42, 36, 59,
हो ल, यो 42, 26, 36, 59, 28, 64सम्म टिप्नुहोस् त, 64सम्म यो छवटा
हस् सर, 42, 36, 59, 28 र 64। हस् सर।
हो। टप सिक्स बायर ब्रोकर है, बायर ब्रोकर भनेको डिफ्रेन्समा हामीले पोजिटिभहरू लिएर हेरौँ, हेर्नुहोस् है, टप 6 बायर ब्रोकर हेऱ्यौँ। अब हामीलाई एक नम्बरको स्टेप, पहिलो स्टेप यो भयो। हेर्नुहोस् है, म यो स्टेपहरू पनि हजुरलाई यहाँ लेखिदिँदै जान्छु ताकि सजिलो होस् यहाँ है। एक नम्बरमा हामीले के गर्यौँ, टप बायर ब्रोकर, म यसलाई उनै गरिदिन्छु, टेक्स्टै लेखिदिन्छु हजुरलाई पछि यो भिडियो मैले बाट तपाईँले स्क्रिनसट गर्न पनि सक्नुभयो है। एक नम्बरमा हामीले के हेऱ्यौँ हेर्नुहोस् त, टप बायर ब्रोकर हेऱ्यौँ। अब दुई नम्बरमा के हेर्छौँ, दुई नम्बरमा स्टक सेलेक्ट। तिनीहरूले अब बाई त गर्यो, अब कुन कुन स्टक बाई गर्यो त त्यो एकचोटि हामीले हेर्न जरुरी छ। हेर्नुहोस् है यहाँ, अब हामी दुई नम्बरमा आयौँ। एक नम्बरमा हामीले यो बायरहरूको लेख्यौँ, अब दुई नम्बरमा त्यो हेर्नको लागि हामी सिम्पल नेपाली स्टकबाट हेरौँ, त्यो कुराहरू सजिलो छ होइन।
तपाईँको फ्लोर सिटमा गयौँ, हेर्नुहोस् है, यहाँ फ्लोर सिटमा गयौँ, थाहा छँदैछ सबैलाई। ल तुलसी सर मलाई भनिदिनुहोस् त, 1 नम्बरको बायर ब्रोकर कुन छ?
42 नम्बर छ।
ओ 42 छ, ओके। ल 42लाई फिल्टर गरेँ, हेर्नु है। यो के भयो, यहाँ चाहिँ यो म्याचिङ भयो, म्याचिङवाला हेर्दैनौँ हामीले है। भनेपछि अब यो क्वान्टिटी मिलाउनु पऱ्यो, यहाँ फेरि क्वान्टिटी हेर्नुहोस् है, यहाँ सबभन्दा धेरै किता बल्क ट्रान्जेक्सन भएको हुनु पऱ्यो। यो भनेको मैले पहिले भनिसकेँ, 2026 5 महिना 8 गते 5 नम्बरको कम्प्युटरले 238 नम्बरमा यो म्युचुअल फन्ड चाहिँ 23,500 किता कोही एकजनाबाट ट्रान्जेक्सन भएको रहेछ है। अब यो म्युचुअल फन्ड त हामीले हेर्दैनौँ, हामी सिधै जान्छौँ कितामा, यो के अरे स्टकमा। हेर्नुहोस् है, यो एनएचपिसी छ, तर यसको कति छ क्वान्टिटी 3000 मात्रै छ, 5000भन्दा बढी फोकस गर्ने भनेपछि यहाँ स्मार्ट मनीले खासै हात हालेको रहन्छ यो ब्रोकरमा। 42 नम्बरमा मे 8को हेरेको छौँ हामीले है, मे 8मा हो भन्नुहोस्, मे 8मा हाम्रो के छ, हात हालेको रहन्छ।
26 नम्बर।
अब अर्को छ 36 नम्बर हो, ए 26, ओके।
26, 26।
ल 26मा हेरौँ है, बाहिर 26मा हेरौँ। तपाईँको 26मा के छ ल हेरौँ त। रिदी 15,000 छ, अर्को म्युचुअल फन्ड हामीले हेर्दैनौँ, अर्को रिदी छ, अनि अरू चाहिँ छैन है। पिएससिएल यिनीहरू चाहिँ तपाईँ के छ 5000भन्दा मुनि छ यिनीहरू, हेर्नु त यहाँ है। भनिसकेपछि के छ, अहिले खासै स्मार्ट मनीले हात हालेको रहन्छ है। नेप्से बढ्दाखेरि यो कुरा है, त्यो टिपेर राख्ने राख्नुहोस्, नेप्से बढ्दाखेरि यो टप बायर ब्रोकरहरूमा चाहिँ के देखिन पर्छ भने हजुरको 5000भन्दा बढी किता भएको स्टकहरू चाहिँ ऱ्यापिडली आएको हुनुपर्छ। अब अहिले के छ, अब योभन्दा अघिल्लो ब्रोकरमा त हामीले देख्दै देखेनौँ, अब यसमा चाहिँ एउटा रिदी चाहिँ देख्यौँ, म्युचुअल फन्ड हामीले हेर्दैनौँ, यो 10 रुपियाँको 14 भनेको केही पनि होइन है। हामीले के हेऱ्यौँ, रिदी एउटा 15,000को हेऱ्यौँ। अब मान्छेको बुद्धि के हुन्छ भने हेर्नुहोस् है, अब बुद्धुहरूको बुद्धि है, बुद्धुहरूको बुद्धि हेर्नुहोस् त यहाँ। रिदी सर ब्रोकरले उठाउनु थालेछ त 26ले उठाए, यो बेच्ने पनि छ त, यो फेरि यो चाहिँ कसले भनिदिन्छ त्यो मान्छेलाई? अब कसैले उठाइराखेको छ भने त बेचेको नि कसैले छ नि त, को हाबी भयो त, बायर हाबी हो कि सेलर हाबी हो त्यो हेर्न। अब के छ, ल सर रिदी उठा, रिदी उठा, रिदी उठा, अब यो उठाउनु त उठा, यो बेचेको पनि छ नि त यहाँ। अब यो 15,000 त एउटाले उठाएर अर्कोले बेचेको त छ, को हाबी हो त त्यो हेर्न परेन हामीले है। ल तुलसी सर यसको पनि लेखिदिनु त, हल्ले रिदीको लेखिदिनुहोस्, 26 बायर 77 सेलर।
26 र 77 होइन?
हो ल।
हस्।
अब मलाई अर्को टप बायर भनिदिनुहोस् त, को हाबी छ त्यो हेर्नको लागि लेखेको है यो।
36, 36।
36, 36ले के गरेको छ, खासै स्मार्ट मनीको हात छैन अहिले। ल हेर्नु, खासै स्मार्ट मनीको छैन यहाँ। रिदी 5000 छ, रिदी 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 छ। यो किन यसरी चारचोटि आएको भन्दाखेरि यो मैले भनिहालेँ, 2026 5 महिना 8 गते 4 नम्बरको कम्प्युटरले 38औँ नम्बर, 3809 नम्बरमा के गरेको रहेछ, 92ले 36लाई 5050 चाहिँ किताब बेचेको रहेछ। यो एकजनाको, एउटा इन्स्टिट्युसन या एउटा व्यक्तिको यो, त्यही भएर यो अर्को ट्रान्जेक्सन हो छुट्टै, यो अर्को ट्रान्जेक्सन हो। त्यही भएर के भयो, बल्क ट्रान्जेक्सन एकैचोटि देखियो भने त्यो चाहिँ स्मार्टको हुनसक्छ भन्ने हाम्रो एउटा के हो, जस्ट एउटा आकलन मात्रै हो है। ल हेरौँ अब त यहाँ पनि के देखियो, रिदी नै देखियो। अब मान्छेलाई के लाग्छ, रिदी उठा, रिदी उठा, रिदी उठा, यहाँ बेचेको पनि छ, फेरि को हाबी भयो त्यो त हेर्न पर्यो। अब यहाँ पनि रिदी मात्रै छ। ल यहाँ लेखिदिनुहोस् तुलसी सर, रिदी 36 नम्बर लेखिदिनु, सेलर 92 42 69,
सेलरको मात्रै भन्नु तपाईँले, 92, 42, 69 र 62 है।
42 69 62 36 36 है।
बायर चाहिँ बायर चाहिँ 36। हस्।
ल अब अर्को टप बायर ब्रोकर भनिदिनु।
हस्। 59 sir, 59।
Okay 59। राम्रोसँग हेर्नुहोस् है सबैले, प्रोसेस राम्रोसँग हेर्नुहोस्। यहाँ त्यत्तिकै त्यो खाइन पाइसँग त्यही एउटा स्टक लिएर कमाइन्छ भन्ने हुँदैन, ब्रोकरले उठाएको छ भन्छ। अब ल यहाँ अब के छ, 3500 2000 छ, यहाँ स्मार्ट मनीको हातै छैन भनेपछि यसपालि के छ, स्मार्ट मनीहरू छिर्न भ्याएको छैन है।
छैन सर। ल
यो राम्रोसँग ख्याल गर्नु। अब अर्को को छ सर, लास्टमा 64 होला होइन,
28 र 64। अब 28को गर्नु तपाईँले।
28, ओके 28को हेरौँ है। ल 28मा के छ, 10,000, यो त म्युचुअल फन्ड भयो, हेर्नै परेन। रिदी छ फेरि अर्को 10,000, यिनीहरू हेर्न परेन। एएलआइसिएल छ, अनि अर्को 4000 हेर्न परेन। ल एएलआइसिएल र रिदी रहेछ होइन।
ल
ल
28को सेलरको कसो?
20 सेलर 58,
58 सेलर अनि एएलआइसिएलको 28 होइन त?
28 20 म्याचिङ रहेछ, छोडिदिनुहोस् यो है। 28 28 म्याचिङ रहेछ, यसलाई लेख्न परेन है।
यो
यहाँ हेर्नुहोस् है भनेपछि
एएलआइसिएल ऋणी मात्रै 58 भयो।
हो, रिदी मात्रै 58 भयो, 28 58 होइन। भनेपछि के भयो भने हाम्रो स्मार्ट मनीको हातै आएको छैन। हेर्नुहोस् है, खासै स्मार्ट मनी एक्टिभ छैन,
अब 64, 64।
एक्टिभिटी देखिन पऱ्यो स्मार्ट मनीको यसो हेर्दाखेरि है। ल एउटा यहाँ रहेछ सिजेडबिआइएल लेखिदिनुहोस् 8666,
64को सिजेडबिआइएल 64 47, कति?
अनि 64 16 पनि लेखिदिनु।
8600 कति हो? 66।
अनि अर्को चाहिँ सिजेडबिएललाई कति कतिको बेच्ने हो? 16, 16को 73।
80।
ठिक छ।
अनि रिदीको फेरि एउटा सेलर थपियो, 64 बायर 39 सेलर 6000को।
64 बायर 39 सेलर है।
सेलर हो। अब यो एकै सेलर लेख्न परेन, किन लेख्न परेन? 5000भन्दा माथि छैन यो है, 5000भन्दा माथि छैन। राम्रोसँग हेरौँ है त। भनिसकेपछि हामीले अब दोस्रो स्टेप पनि भ्यायौँ। हेर्नुहोस् त, यो एउटामा टप बायर ब्रोकर हेऱ्यौँ, दोस्रोमा हामीले के गर्यौँ? स्टक सेलेक्ट गऱ्यौँ। अब हामी तेस्रोमा जान्छौँ। हेर्नुहोस् है, तेस्रोमा अब हामीले के गर्छौँ? सिधै टिएसएच मोडल हेर्छौँ, किन टिएसएच मोडलमा भेरिफाई छैन भने अरू कुरा हेरेर काम छैन। टिएसएच भनेको के? टी भनेको के? ट्रेन्ड। पहिला त्यसको अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ त्यो स्टक हेर्छौँ। यस भनेको कुन स्ट्राटेजीमा छ, डिस्काउन्ट जोनमा छ कि छैन त्यो हेर्छौँ। अनि यच भनेको त्यसको विन रेट, जस्तै मानौँ तपाईँको आउट अफ पछि डिस्काउन्ट जोनमा आएर बसेको रहेछ भने आउट अफको त्यो स्टकको हिस्ट्री कस्तो छ त हो। त्यसरी चाहिँ हामीले के गर्छौँ? टिएसएच के लाउँछौँ। भनेपछि हामीसँग दुईवटा मात्रै स्टक भयो होला है सर, एउटा रिदी भयो,
एउटा रेडी भयो, एउटा एनएचपिसी भयो,
ओके, एनएचपिसी,
अनि एउटा सिजेडबिआइएल।
ओके। ल ल हेरौँ है त। यहाँ भनेपछि रिदी त हाम्रो के छ? प्रिमियम जोनमा रहेछ है, प्रिमियम
रेडी नै, रेडी र सिजेडबिआइएल मात्रै हो सर।
हो, एनएचपिसी थिएन होला सायद है।
सिजेडबिआइएल।
ल तपाईँको यहाँ हेर्नुहोस् है, डिस्काउन्ट जोन भनेको यहाँ छ, यो डिस्काउन्ट जोनमा आइसकेको छैन। डिस्काउन्ट जोनमा आइसकेको छैन भनेपछि यसमा अब थप कुरा हेर्नै परेन, यहाँ फस्न भएन है। तपाईँहरूको के हुन्छ भने कहिले कहिले माथिपट्टि हामीले ब्रोकरले उठाएको त देख्छौँ, तर बेचेको चाहिँ हामीलाई त्यो त हामीलाई त्यो सम्झिनु नै छैन, उठाएको मात्रै हेर्न छ, आकाशबाट कसैले फालेर उठाएको जस्तै सम्झिन छ हामीलाई। के लाग्छ भने हामीलाई ब्रोकरले बाई गरेर राखेको छ सर, सेल गरेको चाहिँ छ कि छैन त, फेरि सेल नगरिकन त्यसले बाई कसरी गर्यो, आकाशबाट उडेर आयो त्यो स्टक, त्यो थाहा छैन नि त हामीलाई, त्यो त बुद्धि नै छैन त्यो त। अनि को हाबी भयो भने त्यो त कुन देशको हो, त्यो कुरा हो, त्यो छोडिदिउँ है। त्यही भएर त्यो कुरा सिकाइदिन्छु म, कसरी कुन हाबी भयो भन्ने हेर्ने कुरा है त। भनेपछि रिदी हाम्रो अहिले के छ, डिस्काउन्ट जोनमै छैन भनेपछि यसलाई अहिले खासै हामी त्यति फोकस नगरौँ। अर्को स्टक कुन भयो? सिजेडबिआइएल होइन?
हजुर।
ल सिजेडबिआइएल हेरौँ है। सिजेडबिआइएल चाहिँ डिस्काउन्ट जोनमा छ। पहिला हेर्ने भनेको डिस्काउन्टमा छ कि छैन, नभए स्टकै हेरिँदैन हामीले है। सिम्पल डिस्काउन्ट जोनमा स्टक रहेछ। ल डिस्काउन्ट जोनमा स्टक छ हाम्रो। अब यो ट्रेन्ड टिएसएच हेरौँ है त। टी भनेको तपाईँको सबभन्दा टुप्पो ट्रेन्ड बोस यो भयो, ट्रेन्ड सिफ्ट यो भयो, ट्रेन्ड सिफ्टभन्दा माथि छ, भन्नुहोस्, ट्रेन्ड सिफ्टभन्दा माथि छ भनेपछि हाम्रो के भयो?
अप ट्रेन्डमै छ।
अप ट्रेन्डमै भयो। अब यस भनेको के भयो हाम्रो? स्ट्राटेजी, कुन स्ट्राटेजीमा छ यो राम्रोसँग हेर्नुहोस् त। यो हाम्रो स्ट्राटेजी छ, सबभन्दा डोमिनेन्ट भएको स्ट्राटेजी भनेको तपाईँको यो हाईलाई ब्रेक गरेको छैन। यो के को हाई हो यो हेरौँ अगाडि। यो तपाईँको योभन्दा अगाडिको यो भयो, यो भयो, यो भनेको लोवर लो भयो, यो भनेको लोवर लो भयो। यो मेरो प्राइभेट मेन्टरसिप लिन थाहा छ यो भनेको के हो भन्ने कुरा। यो हाम्रो टाइप 2 आइसी, टाइप 2 इन्टरनल चोक यो है। टाइप 2 इन्टरनल चोक भनेको अप ट्रेन्डमा दुईवटा लोवर लो बन्यो तर प्याटर्न बिग्रेर यस्तो कन्टिन्युसली यस्तो लोवर लो बन्यो भने चाहिँ सिम्पल इन्टरनल चोक मात्रै भयो। अब यो चाहिँ प्याटर्न बिग्रियो नि त, अब यो त यसरी यसरी अनि यसरी यसरी बनाएको नि त दुईवटा लोवर लो भनेपछि यो के भयो? टाइप 2 आइसी भयो। टाइप 2 आइसीको अपोजिट हाईलाई के भन्छ? पुल ब्याक सिफ्ट भन्छ, पी सिफ्ट। ओके, स्ट्राटेजीमा पनि रहेछ, स्ट्राटेजीमा पनि रहेछ, डिस्काउन्ट जोन मुनि पनि छ, ट्रेन्ड पनि अप छ होइन। अब यच हेरौँ, अब लास्ट एउटा के हेरौँ, यच हेरौँ। यो अब कसरी माथि तल गरेको छ त है, यसको अब हिस्ट्री चेक गर्नु त पर्यो होइन। हिस्ट्री चेक गर्दाखेरि के छ हाम्रो यहाँ हेरौँ, यो तपाईँको इनअप पछि तल गएर माथि गएर तल आएको रहेछ भनेपछि यसको यस्तो खालको चाहिँ अलिकति गाह्रो हुन्छ मार्केटमा भेट्न, किनभने यो अहिले के छ प्याटर्नमा छैन। यो स्टक चाहिँ के छ प्याटर्नमा छैन। भन्न खोजेको तपाईँको कि यसरी माथि गएर डिस्काउन्ट जोनमा आएको हुनु पर्यो, कि यसरी दुईवटा लोवर लो बनाएर बसेको हुनु पर्यो। यो दुईवटा बाहेक हाम्रो के छ, यो त प्याटर्नमा छैन, यो त प्याटर्न बिग्रेर माथि गएर तल आएको छ, फेक टिसिफ्ट भन्छ यसलाई। हेर्नुहोस् है, इनअप भयो, टूलाई ब्रेक गरेर तल आयो फेक टी सिफ्ट, अनि फेक टी सिफ्टले काम गर्यो, अनि त्यसपछि फेरि डिस्काउन्ट जोन आयो। भनेपछि अब यसको हिस्ट्री हेर्दाखेरि पनि यस्तै खालको हेर्न पर्यो, यो चाहिँ भेट्न गाह्रो हुन्छ है। अब यस्तो भेट्न गाह्रो हुने, यस्तो हिस्ट्री नभेट्ने स्टकमा चाहिँ हामीले 50% रिस्क मात्रै लिन सक्छौँ, धेरै रिस्क चाहिँ नलिउँ। त्यो क्षमता वाइज है, हाम्रो क्षमता वाइज त्यो ख्याल गरौँ है। अब हाम्रो त यति बुद्धि पनि छैन। अब हाम्रो स्टप लस मानव यो स्विङ लोमा हुन्छ, अनि तपाईँको यहाँ अब हामीले उल्टो टोपी हेर्छौँ, अनि त्यसपछि यहाँ स्टप लस राख्यौँ। ल मानौँ यहाँ तपाईँको 207मा किन्नुभयो अनि 182मा स्टप लस छ भने तपाईँको क्षमता कति यसमा लस गर्ने, त्यो त सोध्नु नै छैन हामीलाई है। कसैको क्षमता 30,000 छ, ल यो स्टकमा 30,000 घाटा खान सक्छु भन्ने छ भने कति किता किन्ने त, त्यो चाहिँ हामीले के गर्नुपर्छ, क्यालकुलेटरबाट हेर्नुपर्छ, जुनको मैले भिडियो बनाइसकेको छु। क्यालकुलेटर युज गर्न नजानिकन त्यत्तिकै उठाएको छ, अब कहाँ बेच्ने, तल स्टप लस कहाँ गर्ने थाहा छैन, टेक प्रफिट कहाँ गर्ने थाहा छैन, त्यस्तो त्यो उल्लुपन्थीका लागि चाहिँ सेयर मार्केट होइन। त्यस्तालाई चाहिँ मार्केटले त्यत्तिकै डुबाइदिन्छ। त्यो कुरा चाहिँ ख्याल गर्न पर्यो है। अब यहाँ के भयो, हाम्रो डिस्काउन्ट जोनमा पनि छ, फेरि गएर फेरि फुत्त हाम फालिहाल्ने है। यहाँ यो धेरै कुराहरू हेर्नुपर्छ। यहाँ मैले अहिले भनिदिँदैछु, यो यसमा मैले हिस्ट्री चाहिँ चेक गरिनँ है। यो हिस्ट्री छ भने हेर्नुहोस्, यसको इनफ पछि यो टूलाई ब्रेक गरेर फेक टिसिप बनाएर फेरि हाई गरेर तल आएको यस्तो खालको प्याटर्न पछि मार्केटले के गर्यो त है। अब यस्तो खालको चाहिँ अलिकति भेट्न गाह्रो हुन्छ मार्केटमा है। ल त्यही भएर रहेछ भने राम्रो भइहाल्यो। अब जस्तै यस्तो पछि चाहिँ हिस्ट्रीमा हेर्दाखेरि ट्याक्क यसरी माथि गएर बस्दिएको रहेछ भने त बेस्ट भइहाल्यो, माथि गएको रहन्छ भने। र पहिलोचोटि यस्तो खालको कन्डिसन सिनारियो बुझ्नु पऱ्यो क्या। यदि त्यो सिनारियो हजुरले बुझ्न सक्नु भएन, त्यो सिनारियो रिपिटेड छैन भने त्यो चाहिँ रिस्की हुन्छ। हामीलाई सिनारियो न फिनारियो, अब त कहाँको सिनारियो सर, यहाँ भोलि हरियो त बन्न दिनु, म घर खेत बेचेर हाल्छु अनि म देखाउँछु हजुरलाई कति कमाउँछु होइन। त्यस्तैले हो त्यो त्यस्ता कुरा नगरौँ, कति गर्नु त गर्दा थाकिसकेँ म त होइन, त वाक्कै परिसकेँ। अझ झन् नेपालीहरू त ओहो मेरा बाबा है, म तपाईँको सिङ्गापुर पनि बसेर आएँ, कमसेकम त्यहाँका रिटेलर र यो नेपालको रिटेलर त कम्पेयरै नगरौँ है। अब आफ्नो नेपाल दाजुभाइ भनेर के गर्नु बिचरा, हेर्नु त बुद्धि, अब त आइक्यू त्यसै यो दुनियाँको त्यसै लो त रहन्छ भन्ने कुरा त मैले पढाउनु थालेपछि थाहा पाइरहेको छु कि नेपाल आइक्यूको सबैभन्दा लोमा पर्छ। त्यसमध्येमा 80% जनता त यही यो सेयर मार्केटका रिटेलरहरू हुनुपर्छ पक्कै पनि। बुद्धि नै छैन, जति सिकाए पनि नलाग्ने है। तपाईँको यो पढाइ पढाइ पाठ 16 दुना जस्तो कालो अक्षर भैँसी बराबर जस्तो गयो, एउटा स्टकको नाम सुन्न पाएको छैन, गएर ए बाबा हेर्नु त तपाईँको कसरी लिन्छ मान्छेले स्टक। अब मैले यहाँ सिजेडबिआइएल भनेँ, अब उसलाई यहाँ केही हेर्नु नै छैन, केही गर्नु नै छैन, अब भोलि गएर फुत्त हाम फाल्छ। अब हाम फाले त सकेसम्म ठिकै छ ल, हाम फाल्यो ल सुन्यो हाम फाल्यो, अब कमसेकम कहाँ बेच्ने त पहिल्यै थाहा हुनुपर्छ नि, यहाँ कुन हाईमा गएर बेच्ने थाहै छैन। अब यहाँ भोलि जति बढोस् त ए कुरेर बस्छ, अनि घट्न थाले टाउको समाएर बस्छ, माथि जान्छ कि भनेर ढोगेर बस्छ, अनि सिद्धियो त्यसको जिन्दगी। त्यही स्टकलाई अनि 2 वर्ष पाल्छ, 3 वर्ष पाल्छ, भैँसीले बरु पाले दुध दिन्थ्यो होला, त्यो स्टक पालेर के गर्न खोजेको है। त्यसै आइक्यू लो छ नेपालीहरूको। हेर्नुहोस् त यहाँ गति कस्तो छ, कति यो रिटेलर कस्तोमा होइन, तपाईँको अरू देशमा पनि छन् कि रिटेलर, तर नेपालको जस्तो चाहिँ यो मानसिकता छैन। उनीहरूलाई कमसेकम थाहा छ मलाई घाटा भयो भने प्रफिट भयो भने म बेच्नुपर्छ। अमेरिकामा तपाईँको 50% मान्छेहरू सेयर मार्केटमा लागेका छन् कि, नेपाली जस्ता त एकजना पनि छैन। ल लेखेर राख्नुहोस्, डुब्न चाहिँ डुबेका छन्, नडुबेका त होइनन् है। तर उनीहरू चाहिँ कसरी डुबेका छन् भने तपाईँको यो तपाईँको टुप त्यही हो। अब माथि जाँदाखेरि उ गरिहाले, तपाईँको टन्न किनिहाले, तल आउँदाखेरि बेच्न चाहिँ बेचे, तर के भयो यहाँ किन्दाखेरि चाहिँ ऋण गरेर किनेका थिए, अनि तल आउँदाखेरि बेच्दाखेरि चाहिँ घाटा भयो। त नेपालीहरू त के छ, तल आयो भने कुरेर बसिदिन्छ उनीहरू त, वाक्क दिक्क थुक्क नपरेसम्म, त्यो ब्याङ्कले फोन नगरेसम्म, त्यो ऋण लिनले लाताले हान्न घरमा नआएसम्म थुपार्या छ थुपार्या छ कुर्या छ कुर्या छ, त बेजत त्यस्तालाई कमाउनु छ मार्केटमा, हेर्नुहोस् त है। त्यही भएर अलिकति ख्याल गर्नुहोस् है, यो अलिकति लजिकल बन्न सिक्नुहोस् हजुर। यो मार्केटको बेइज्जत गर्ने होइन यो है, यो अलिकति इज्जतदार मान्छेको लागि हो मार्केट, यो बेइज्जतको लागि चाहिँ होइन। त्यो बेकार आफ्नो पनि बेइज्जत, मार्केटको पनि बेइज्जत है, त्यस्तो चाहिँ गर्न पाइएन। ल हेर्नुहोस् यहाँ भनिसकेपछि यस्तो खालको प्याटर्न भेट्न चाहिँ अलिकति गाह्रो छ। यो सिनारियो भेट्न चाहिँ, यो सिनारियो भनेको कस्तो सिनारियो यहाँ बुझ्नुहोस्। यहाँ यो मैले इनफ किन भने भन्दाखेरि यो डाउन प्याटर्नको 3मा जोडिएर बनेको अप प्याटर्न भएर इनफ पछि 2लाई तल ब्रेक गरेर फेरि माथि गएर फेरि तल आयो, यस्तो खालको सिनारियो भेट्न चाहिँ गाह्रो हुन्छ। यस्तो सिनारियोमा चाहिँ 50% रिस्क लिएर लिन सकिन्छ। यस्तो सिनारियो छैन भने, यदि छ भने चाहिँ छ भनेर यसरी फेरि तल आइदिएको छ भने चाहिँ लिने होइन। अब छैन, छ र माथि गएको छ भने त राम्रो भइहाल्यो, बेस्ट भइहाल्यो। छैन भने चाहिँ 50% रिस्क लिएर गर्न सकिन्छ। किन भन्दाखेरि अहिले अब स्टक मार्केटको के अरे स्मार्ट मनीको हात चाहिँ देखिएन त्यति, तर त्यो मध्येमा नि सिजेडबिआइएल चाहिँ एउटा टिएसएचमा राम्रै देखियो है। अब टिएसएच मोडल पास भयो, हेर्नुहोस् है त। अब अलिकति म छिटो गर्छु यो उसलाई। टिएसएच मोडल पास भयो होइन हाम्रो। अब त्यसपछि हामी अब अर्कोमा जाउँ, मैले अघि लेखेर राखेको थिएँ, कहाँ छ त्यो लेखेर राखेको। त्यसपछि अब हामी अर्कोमा जाउँ है। हामी रिडिङमा थियौँ कि कहाँ लेखेको थियौँ मैले? एक नम्बरमा हामीले के गऱ्यौँ, टप बायर ब्रोकरबाट हेऱ्यौँ। 2 नम्बरमा हामीले स्टक सेलेक्ट गऱ्यौँ, अनि 3 नम्बरमा हामीले टिएसएच हेऱ्यौँ। अब 4 नम्बरमा के गर्छौँ हामीले, अब बायर कि सेलर हाबी हेर्छौँ क्या। राम्रोसँग बुझ्नुहोस् है, यो प्रोसेसहरू जिन्दगीभर काम लाग्छ।
बायर कि सेलर को हाबी भयो? अब यो 4 नम्बरको स्टेप भयो है। बायर कि सेलर हाबी भन्नाले जस्तै हाम्रो रिधि को कोले बाई गर्यो तुलसी सर?
हजुर, रेडीको हेर्ने र अब सिजेबिएललाई हेर्ने।
ए रिधि होइन, सिजेडबिआइएल को कोले?
47 सेलर, 16 सेलर अनि 64 बायर।
64 चाहिँ बायर, 47 र 16 चाहिँ सेलर हो।
16 चाहिँ सेलर हो। 47ले 8000 के एबोभ किता, अर्कोले 7000 एबोभ किता 16ले।
ल अब हामी के हो, 64ले उठाएको मात्रै देख्छौँ, यो बेचेको त देख्दैनौँ। हामीलाई को हाबी भयो भन्ने जान्न जरुरी छ है। यो जान्नको लागि हामी के गर्छौँ, अब म ढिलो नगरिकन हेर्नुहोस्, सिधै फ्लोर सिट यहाँ छँदैछ है। ठ्याक्क फ्लोर सिटमा जाने, यहाँ ब्रोकर होल्डिङ छँदैछ, ब्रोकर होल्डिङमा जाने होइन। त्यसपछि हामी के गर्ने, विकली र मन्थलीको हेर्ने। सिजेडबिआइएल पहिला मन्थलीको आएको छ, मन्थलीको हेरौँ। अब मन्थलीमा तपाईँको के हुनु पऱ्यो भने यहाँ हेर्नुहोस् है, यो अब जो हाबी छ त्यो देखिन पऱ्यो क्या। 64 हाबी हो भने 64 बायरमा देखिन पऱ्यो, यिनीहरू दुइटा सेलरमा देखिन भएन। यदि सेलरमा टप थ्रीमा देखियो भने चाहिँ 64को भन्दा थोरै किता सेल गरेको हुनु पऱ्यो। अब यहाँ कहिले कहिले के हुन्छ भने तपाईँको 64 बायर हुन्छ, टप थ्री बायरमा देखिँदैन, अनि 47 या 16 चाहिँ कुनै दुईवटा मध्ये एउटा चाहिँ टप थ्री सेलरमा देखिन्छ। त्यो भयो भने के भयो, सेलर चाहिँ हाम्रो के भयो, हाबी भयो है। अब यहाँ के भयो त्यो हेरौँ। तुलसी सर यसो म्युट गरिदिनु त हजुर, क्यार क्यार आए जस्तो छ, म ठ्याक्क अहिले अनम्युट गर्नु भन्छु है। ल यहाँ हेरौँ है त, 64, ल ठिक छ, 64 चाहिँ हाम्रो के छ, बायरमा देखियो है, 64 बायरमा देखियो, ल ठिक छ है। 8 र 14 छ, 64। अब सेलरमा 47 र 16 देखियो कि देखिएन? 47 र 16 टप थ्रीमा चाहिँ देखिएन भनेपछि यसमा के छ, मन्थलीमा चाहिँ बायरै हाबी छ। विकलीमा हेरिहालौँ स्टेपहरू है, यो स्टेप 10 चोटि हेर्नुहोस् यो भिडियोलाई, पछि म अपलोड नै गरिदिउँला। 64 बायरमै देखिएको छ, 16 यहाँ सेलरमा देखियो। ल हेर्नुहोस् त यहाँ 16 यहाँ 16 छ नि, यहाँ 16 सेलर, यहाँ 16 यहाँ सेलरमा देखियो टप थ्रीमा। अब बायरको कति छ, 50,900 किता होल्डिङ गरेर बसेको छ होइन। अनि सेल चाहिँ कति फाल्यो, 12,572 फाल्यो भनेपछि हाबी को भयो, हाबी बायरै भयो। क्लियर कट कुरा। चौथो नम्बरको स्टेप पनि हाम्रो के भयो, सकियो। के के सकियो, टप बायर ब्रोकर हेरियो, स्टक सेलेक्ट गरियो, टिएसएच मोडल हेरियो, अब ब्रोकरमा बायर कि सेलर हाबी हेरियो। त त्यसै त्यो यो ब्रोकरले उठाछ ऊ ब्रोकरले उठाछ भनेर मात्र हुँदैन, कसले बेचेको छ, त्यो बेचेको हाबी हो कि किनेको हाबी हो त्यो हेर्न जरुरी छ। अब लास्ट स्टेप आयो। अब हाबी त देखियो, तर त्यहाँ बिओ टु बिओ भएको पनि हुनसक्छ। कस्तो हो बिओ टु बिओ भन्नाले तपाईँको ब्रोकर होल्डिङमा यी 64को 50,900 किता त देखियो, तर यो बिओ टु बिओ गरेर यसले उडाइसक्ने, यहाँ चाहिँ अपडेट चाहिँ नगरेको, किन आजकल त उनीहरूलाई थाहा छ नि त, हामीले पनि यो हेर्छौँ, रिटेलरले यो हेर्न थाले भनेर उनीहरूले दिमाग लगाइसके, बिओ टु बिओ ट्रान्सफर हुन थालिसक्यो मार्केटमा धेरै नै है। त्यो भइसकेपछि के भयो हाम्रो, अब यो उनीहरूले यो बिओ टु बिओ ट्रान्सफर गरेको यहाँ अपडेट चाहिँ देखिँदैन, तर जुन ब्रोकरसँग मिलेर बिओ टु बिओ ट्रान्सफर गर्यो र बेच्यो, त्यो बेचेको त फेरि हामी लाइभमा हेर्न मिल्छ नि त। अब यो कसरी थाहा हुन्छ त भन्दाखेरि तपाईँको एटलिस्ट के गरौँ भने हामी यो यहाँ हेर्नु है, 64ले यदि बिओ टु बिओ हिजो गरेको थियो भने यिनीहरूमा के देखिन पर्यो, हिजो हाई नम्बर अफ ट्रान्जेक्सन देखिन पर्यो। नभए बिओ टु बिओ गरेर के 500 किता बेच्छ त, बेच्दैन नि त, बल्क ट्रान्जेक्सन देखिन पर्यो नि त। बल्क ट्रान्जेक्सन गर्नलाई हो नि त बिओ टु बिओ गर्ने, 5,000 10,000 5,000 त बढी भनौँ, त्यही अहिलेको जस्तो किताहरू चाहिँ बेचेको हुनु पर्यो। कसले, यिनीहरूले लेटेस्ट डेजहरूमा। यदि बेचेको छैन भने चाहिँ यो रिलायबल हो, 50,900 किता ठिक छ, यिनीहरूले बिओ टु बिओ गरेको छैन। तर यहाँ चाहिँ के भयो, हाई नम्बर अफ किताहरू बेचेको देखियो यो ब्रोकरहरूले लेटेस्ट एटलिस्ट 3 दिनमा भने चाहिँ ल यहाँ बिओ टु बिओ भएको हुनसक्छ, अब यस्तो स्टकमा हात नहालौँ भन्ने हो हामीले। ल हेरौँ त्यो है त, 16/1/4 है, 16/1/4 यो चाहिँ तपाईँको डेट वाइज चाहिँ यो सेयर हब भन्नेमा हेर्न मिल्छ है। सेयर हब भन्ने हुन्छ floor sheet, share hub floor sheet एकदम राम्रो छ यो। सेयर हब फ्लोर सिटमा गएर ठ्याक्कै तपाईँ के गर्न सक्नुहुन्छ भने जस्तै हाम्रो सेयर हब फ्लोर सिटमा गएर यी टप सेलर को को छ हेर्नु त, 4 1 16 छ है। अब 4को हेरौँ है त, 4को हेरौँ, हेर्नुहोस् है, यो के अरे बुद्धि नलागेको हुँदैन। यहाँ मे 8मा 4ले बल्क ट्रान्जेक्सन गर्यो। सर्च स्टक कुन स्टक हो हाम्रो, सिजेडबिआइएल। ल सिजेडबिआइएलमा 4ले 2008मा त बेचेकै रहन्छ। ओके ल ठिक छ है। 1ले के गर्यो, 1को हेरौँ, 1ले के गर्यो, 1ले बेचेको छ, खुद्रा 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 बेचेको दुई होइन। यो क्वान्टिटी कति छ हेरौँ त, 100 100 65 गरेर टोटल 604 किता बेचेको छ, रिटेलरको बेचेको यसले, स्मार्टको बेच्न भ्याएको छैन। ओके ठिक छ। 16ले के गर्यो, 16ले हेरौँ यहाँ है, 16ले के गर्यो, 16ले के गर्यो, 10 चोटि हेर्नुहोस् है भिडियो, 10 चोटि 15,000 किता बेचेको छ। कसरी बल्क 432 19 490 1400 गरेको छ, यसले खुद्रा खुद्रा बेचेको, बल्क ट्रान्जेक्सन चाहिँ बेचेको छैन यसले। भनेपछि के छ, यो चाहिँ अहिलेसम्म ठिक छ। हेर्नुहोस् है यहाँ 16/1/4मा हाई नम्बर अफ किता अहिले मे 8मा चाहिँ धेरै बेचेको देखिएन।
तर के भयो, यो बिओ टु बिओ एकै दिनमा अपडेट चाहिँ नहुन सक्छ, 2 दिनमा नै अपडेट नहुन सक्छ। त्यही भएर एटलिस्ट 3 दिनको हेरौँ है। मे 8मा चाहिँ यिनीहरूले के गरेको छ, बल्क ट्रान्जेक्सन गरेको छैन टप सेलरहरूले। मे 7मा के गरेको छ हेरौँ एकचोटि। मे 7मा त्यही 4 1 16 होइन, 4 हेरौँ। 4ले के गरेको छ भने 4ले 179 किता मात्रै बेचेको छ, ठुलो कुरो भएन। 1ले के गरेको छ, 1ले पनि 1000 उ गरेर खुद्रा खुद्रा बेचेको छ सिजेडबिआइएल। हेरौँ है यहाँ, यी 4 1 16 सिम्पल हामीले यही हेरिराखेको छौँ। 4 1 भयो, त्यसपछि 16, 16को चाहिँ तपाईँ के छ, छैन, यसको पनि खुद्रै छ होइन। अब अझ एउटा लास्ट हेरौँ है त, 3 दिनसम्मको हेरौँ। 3 दिनमा 16ले त केही बेचेकै रहन्छ, 1ले चाहिँ के गरेको रहेछ हेरौँ त, 1ले पनि खुद्रा खुद्रा बेचेको रहेछ 1490, भनेपछि स्मार्टको बेच्न भ्याएको छैन। 16ले के गरेको, 16 अनि 4, 4ले चाहिँ यहाँ हेरौँ है, यहाँ 9000 चाहिँ बेच्न भ्याएको रहेछ है। यो बल्क ट्रान्जेक्सन हुनसक्छ। अब यो अहिलेसम्म 3 दिनमा एकचोटि चाहिँ यसले त्यो 6 गते चाहिँ 9626 किता चाहिँ बेचेको रहेछ। यहाँ हेरौँ है त, बेचेको चाहिँ रहेछ भनेपछि 6626 किता बेचेको छ, होल्डिङ कति छ 50,900 छ। भनेपछि बिओ टु बिओ गरेर 6000 बेचेको छ भने पनि खासै फरक चाहिँ परेन, किनभने 50,900मा माइनस 6000 गर्दाखेरि पनि तपाईँको 40,000 माथि नै होल्डिङ छ होइन, भनेपछि राम्रै छ। कुरा बुझ्नुहोस् है, मैले के भनेको छु, 10 चोटि हेर्नुहोस् यो भिडियो, यति नहेरिकन यो पार लाग्नेवाला छैन। त्यसै कमाउने भयो, जस्तो अहिले गएर आउँथेँ कमाउँदै जान्थेँ है, कुरा बुझ्नुहोस् है त। यसरी चाहिँ अब हामीले के गर्यौँ, बिओ टु बिओ ट्रान्सफर भएको छ कि छैन भन्ने एउटा हामीले के गर्यौँ, झनक पायौँ। अब यही कुरा हजुरले के गर्नु पऱ्यो, मन्थलीमा पनि गएर हेर्न पऱ्यो। मन्थलीमा पनि कुन छ, 4को हामीले हेरिसक्यौँ, 45 र 29 रहेछ। यिनीहरूले बल्क ट्रान्जेक्सन गरे कि गरेन 3 दिनमा, कुन 3 दिन, यही 6 7 8, किनभने अहिले 8को हेरेको छौँ भने आज हिजो अस्तिको गरेर हेर्ने कि, आज हिजो अस्ति 3 दिनसम्म बल्क ट्रान्जेक्सन गरेको छ कि छैन यो टप सेलरहरूले, गरेको छैन भने रिटेलरका बेचिराखेका छन् लेटेस्ट, त्यही भएर यो जे छ यो रिलायबल छ। होइन यहाँ बल्क ट्रान्जेक्सन आएको छ भने यिनीहरू स्मार्टले फाल्न थालिसक्यो, अब कसियस हुने हो कि। त्यसै त्यो ए 64ले उठायो सर, ल म त घर खेत बेचेर हाल्छु भनेर हुन्छ भने कस्तो बुद्धि हो। अब प्राइभेट स्टुडेन्टले त्यस्तो भनेर आउँछन् कतिपय है। यहाँ टप सेलरले खुद्रा किता बेचेको छ कि बल्क ट्रान्जेक्सन गरेको छ त्यो त हेर्नु पऱ्यो नि त। लेटेस्ट 3 दिन, आज हामीले स्टक यो किन्दैछौँ भने यसको अगाडिको 3 दिन चाहिँ टप 3 ब्रोकरहरूले के गरेको छ लेटेस्ट हेर्ने हो। लेटेस्ट तपाईँको किताहरू बल्कमा गरेको छ कि बेचेको छ कि खुद्रा बेचेको छ। खुद्रा बेचेको छ भने ठिक छ, बल्कमा बेचेको छ भने त्यो स्टकमा हातै नहाल्ने हो है। यसरी चाहिँ हामीले के गर्यौँ लास्टमा बिओ टु बिओ। ल हेर्नुहोस् है यहाँ के गर्यौँ, यति हो स्टेप चाहिने, यति भयो भने ल अब हजुरहरूलाई भवानी आए पनि बल्ल यति ज्ञान भएपछि चाहिँ प्रफिटेबल हुनुबाट रोक्दैन कि। एक नम्बरमा टप बायर ब्रोकरबाट 6 5वटा ब्रोकर हेऱ्यौँ, त्यो मध्येबाट हामीले स्टक सेलेक्ट गऱ्यौँ 5,000भन्दा बढी किता किनेको, तिनीहरूमा हामीले टिएसएच ट्रेन्ड सिस्टम र हिस्ट्री लगायौँ। त्यो पछि ब्रोकर होल्डिङमा बायर हाबी हो कि सेलर हाबी हो त्यो हेऱ्यौँ। अनि लास्टमा त्यो टप 3 सेलर ब्रोकरहरूले लेटेस्ट 3 दिनमा खुद्रा बेचेको छ कि बल्कमा बेचेको छ त्यो कुरा चाहिँ हामीले हेऱ्यौँ, ताकि हामीलाई बिओ टु बिओ ट्रान्सफर पनि थाहा होस् भनेर हो। यति गरिसकेपछि हाम्रो के भयो, कम्प्लिट एउटा स्टक पुरै स्क्यान भयो हो। अनि बल्ल के भयो, त्यो बिरामी हामी त एउटा स्पेसलिस्ट जस्तो, अब त्यो बिरामीलाई हामीले अपरेसन गऱ्यौँ, अब बल्ल बिरामी बाँच्यो। त्यति खाइन पाइसँग त गएर स्टकमा हाम फालेको छ, के छ कता हो स्टप लस के हो थाहै छैन, कति किता किन्ने हो थाहै छैन, त्यो वाइयात है तपाईँको। अब यहाँ हामीले सेटअप बनाउँदाखेरि यसरी बनाउने हो होइन। अब यो हामीले एटिआर हाल्ने एउटा मैले भिडियो बनाइसकेको छु, विकलीमा जाने 5मा एटिआर हाल्ने, मानव एटिआर चाहिँ तपाईँको 19 आयो, उल्टो टोपी छ भने 19मै राख्दा हुन्छ। अनि अब यहाँ विचार गर्नुहोस् त, यो कहिले सोध्नु भएको छ, 207मा हजुरले किता किन्नुभयो र 188मा मार्केट झऱ्यो भने यहाँ तपाईँलाई 20,000भन्दा बढी लस खानु नै छैन स्टकमा भने कति किता किन्ने हो? कसैको छ यो बुद्धि है? यति बुद्धि नहुने चाहिँ मार्केटमा नछिर्ने हो, यो बुद्धि हुने मात्रै मार्केटमा छिर्ने हो। यसरी चाहिँ हामीले के गर्छौँ, मैले आज फर्स्ट फेज र सेकेन्ड फेजको कुरा क्लियर कट गराइदिएँ होला सायद होइन। यति भयो भने होला केही पनि हेर्नु पर्दैन, ल ग्यारेन्टेड 6 महिनासम्म यो डेटाले स्टकहरू लिनुहोस्, अनि त्यसपछि त्यो डेटा मलाई लाइभ आएर अफिसमा देखाइदिनु कि बरु है। अनि म कुरा गर्छु हजुरसँग। ल को कोले कतिको आजको यो सेसन फ्रुटफुल भयो, ल हात उठाउनुहोस् त, कसैलाई केही क्वेसन छ सर राख्नुहोस् त।
सर यो जुन डिस्काउन्ट जोनको कुरा गर्नुभएको थियो नि, त्यसमा अलिकति केही अलिकति क्लियरिफिकेसन दिएको भए अलिकति राम्रो हुन्थ्यो, कसरी थाहा पाउने डिस्काउन्ट जोनको बारेमा?
हजुर, डिस्काउन्ट जोन त सिम्पल भयो तपाईँको, जहिले पनि डिस्काउन्ट जोन थाहा पाउँदाखेरि के गर्ने भने यो अब जस्तै अहिले मार्केट यहाँ छ, योभन्दा अघिल्लो हाई र लो कहाँ छ, हाई ए सरी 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 है।
सेयर भएन, सेयर भएन।
डिस्काउन्ट जोनमा के छ, मार्केट अहिले यहाँ छ, योभन्दा अगाडिको हाई यहाँ छ, योभन्दा अगाडिको लो यहाँ छ, यो हाई यो लोमा फिबोनाची तान्ने डिस्काउन्ट जोन है, डाउन क्रस मुनि हेर्नु है, यो डाउन क्रस मुनिको स्टक बाहेक हामीले अप क्रसमा हेऱ्यो भने खर्लपै डुबिन्छ नि फेरि। सिम्पल अप क्रस भनेको जहिले पनि डिस्ट्रिब्युसन हो, डाउन क्रस भनेको जहिले पनि एकुमुलेसन हो। स्टक हेर्दाखेरि down cross plus discount zone. Discount zone चाहिँ कसरी हेर्ने? अहिले यहाँ मार्केट छ भने यो माथिको हाई भयो, यो अगाडिको लो भयो, ठ्याक्क फिबोनाची तान्ने, 50% छ नि त यहाँ, 50भन्दा मुनि मार्केट हुनु पऱ्यो क्या, त्यही हो डिस्काउन्ट जोन। एटलिस्ट घाटा भइहाल्यो नि त, थोरै भयो नि त। अब यहाँ टुप्पोमा त ताल्न तुलसँग टुप्पोमा अब यहाँ उफ्रिएको छ, अब कता स्टप लस के हो यो है? अब हो त्यस्तैको लागि काम छैन। ल यो बुझ्यो होला है। अरू क्वेसन ल फ्याट फ्याट एकदम छोटकरीमा भन्नुहोस् त ल। सबिन पौडेलजीको पनि रहेछ। ल सबिन पौडेलजी अनम्युट गर्न मिल्छ, भन्नुहोस् ल।
सर यो first of all sir good evening. के अरे तपाईँले जुन भन्नुभयो नि यो स्ट्राटेजी, त्यो कतिखेर हेर्ने हो? एमएसएस दिइसकेपछि हेर्ने कि दिनभन्दा अगाडि हेर्ने कि स्टक घट्दाखेरि कतिखेर हेर्ने?
होइन होइन, यो त तपाईँको त्यो जहिले पनि हेरेर बस्दा हुन्छ है। यो यसमा तपाईँले यही बेला हेर्नुपर्छ भन्ने टाइम छैन। जस्तै तपाईँको सिजेडबिएल हामीले हेरेर राख्यौँ नि त, अब यो के भयो हाम्रो वाच लिस्टमा पर्यो। अब यसमा हाम्रो एउटा चाहिँ के कुरा हुन्छ भने तपाईँको यो हामीले एउटा चाहिँ के सिस्टम छ भने अहिले यो एमएसएस मात्रै कुर्दाखेरि यो अलिकति प्रोफेसनलहरूलाई यो चाहिँ है, जस्तै आउट अफको विन रेट चाहिँ 80%भन्दा माथि छ भने त हामीले आउट अफ या इनअपको कुनै स्ट्राटेजी 80% माथि छ भने त हामीले यति कुरा हेऱ्यौँ भने त एमएसएस पनि हेर्न पर्दैन। तर अब विन रेटै छैन, 60% जतिको एराउन्डमा छ भने चाहिँ अब हामीले के गर्छौँ, यसलाई वाच लिस्टमा राखिराख्छौँ अनि नेप्सेले एमएसएस दिइसकेपछि अनि हामीले बल्ल इन्ट्री गर्छौँ। त्यसरी चाहिँ हेर्ने हो है, वाच लिस्टमा राख्नको लागि भयो है। अब एमएसएस दिइसकेपछि हेरेर भेट्यो र डिस्काउन्ट जोन मुनि छ भने चाहिँ इन्ट्री गरिहाल्दा भयो। एमएसएस नदिकन हल्ला इन्ट्री गर्न छ भने चाहिँ यसको विन रेट 80%भन्दा माथि चाहियो। अब एमएसएस नदिकन इन्ट्री गर्न छ तर विन रेट 60%भन्दा माथि छैन भने चाहिँ एमएसएस कुर्न पर्यो। यो तिनवटा कुरा है। ल सायद मैले त्यो पनि क्लियर गरिदिएँ होला। अरू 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 क्वेसनलाई फ्याट फ्याट सोध्नुहोस् त ल, कसको छ? नबुझे फेरि सोध्नुहोस् है, नबुझे फेरि सोध्नुहोस्, बुझ्नु भएको छ भने ठिक छ, अरूलाई पालिदिउँ है त। ल अरू कसैलाई केही क्वेसन छ भन्नुहोस् त। ल रेज ह्यान्ड गर्नुहोस् त, हाम्रो गरिरहनु भएको छ, हाम्रो कसले प्रदीप गुरुङजीले गर्नुभएको हो। ल गर्नुभएको हो भने अनम्युट गरेर सोध्नुहोस् है।
एक मिनट टाइम लिइहालेँ है। सबैजनालाई एउटा थोरै जानकारी पनि दिन्छु म।
एउटा क्वेसन छ सर युट्युबबाट।
भन्नुहोस् त। भन्नुहोस् निरज सर।
निरज सर भन्नु न।
ल तुलसी सर जानकारी दिँदै गर्नु त अलि।
सुन्नु है, अब हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ 29th, यही वैशाख 29बाट हाम्रो नयाँ क्लास सुरु हुँदैछ। त्यसैले यदि हजुरहरू पनि क्लास लिन इन्ट्रेस्ट हुनुहुन्छ, सरसँग क्लास लिन इन्ट्रेस्ट हुनुहुन्छ भने मर्निङमा हाम्रो 8देखि 9:30 क्लास।
ए तपाईँको क्वेसन चाहिँ के छ भने नि, एस एस एसएमटी तपाईँको राम्रो भए पनि।
सरकोमा समस्या आएको हो। म सुरु गरेँ है त। नारायण सर, सरकोमा थोरै समस्या आएको क्या है?
सर हजुरको अड्की अड्की आएको छ, एकछिन तुलसी सरलाई त्यो इन्फर्मेसन दिनु है।
नारायण सर,
गर्नु न सर, गर्नु गर्नु गर्नु।
सरकोमा समस्या आएछ जस्तो लाग्यो। सुन्नु है, हाम्रो 29बाट हाम्रो क्लास हुन्छ। तपाईँ प्रत्यक्ष क्लास लिन चाहनुहुन्छ, फिजिकल क्लास लिन चाहनुहुन्छ भने डेमा हाम्रो 12 to 2 हुन्छ, 2 आवर्सको फिजिकल क्लास हुन्छ भने मर्निङ र इभिनिङमा हाम्रो अनलाइन क्लास हुन्छ। मर्निङमा हाम्रो 8देखि 9:30 हुन्छ भने इभिनिङमा 7:30देखि 9सम्म हाम्रो क्लास चलिरहेको छ। र हाम्रो प्रत्येक सन्डे चाहिँ हाम्रो पुरानो जुन क्लास लिइरहनु भएको जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि हामी डाटा मिटिङ हुन्छ। डाटा मिटिङमा उहाँहरूले अहिले सरले जसरी स्टकहरूको बारेमा केही जानकारी दिनुभयो, त्यसै गरी कसरी सिलेक्सन गर्नुभयो त्यो बारेमा उहाँहरूले आफै सो गरेर उहाँहरूले आफै सिलेक्सनहरू पनि सो गर्नुहुन्छ र त्यसमा अरू नयाँ कुरा कन्सेप्टहरू केही आयो भने सरले त्यसको डिस्कस पनि गर्नुभएको हुन्छ। त्यही भएर तपाईँहरूले क्लास लिन इन्ट्रेस्ट हुनुहुन्छ भने हाम्रो नम्बरमा चाहिँ सम्पर्क गरेर अनि त्यसलाई चाहिँ नाम टिपाउन सक्नुहुन्छ है। त्यो जानकारी दिएँ। अनि निरज सर, हजुरले क्वेसन राख्नुभयो हुन्थ्यो, युट्युबमा के आएको थियो हजुरले जानकारी?
ल ओके ओके ओके, यो एउटा क्वेसन आएको रहेछ, तपाईँको एसएमटी त दियो तर त्यो चाहिँ फन्डामेन्टल राम्रो छैन या लो क्याप भयो भने के गर्ने भन्ने कुरा आयो है। त्यसमा मैले अघि भनिहालेँ, एसएमटी दिएको चाहिँ कस्तो खालको हुनु पऱ्यो भने हाई क्यापको स्टक्सहरू भयो भने चाहिँ बल्ल त्यो सेक्टरमा मनी फ्लो आउने है। त्यो लो क्याप त्यस्ता ती फन्डामेन्टल कमजोर भएका स्टकले गर्दाखेरि चाहिँ त्यो सेक्टरमा मनी फ्लो आउँदैन। त्यो सेक्टर हलाउनु त हाई क्यापले हो नि त, लो क्यापले होइन नि त है। त्यस कारणले हामीले हाई क्यापै फोकस गर्न पर्यो। र त्यसको साथसाथै अझ एउटा क्वेसन आएको छ, सर मैले इन आउट प्याटर्न छुट्याउन जानेको छु बट स्टकमा एप्लाई कसरी गरेर हिस्ट्री हेर्ने भनिदिन पर्यो। ल हेर्नुहोस् यहाँ म सर त्यो छोटकरीमा भनिदिइहाल्छु। सिम्पल, तपाईँको जस्तै यो अहिलेको चाहिँ कम्प्लिकेटेड प्याटर्न भएको भएर मैले यसको हिस्ट्री हेरिनँ। ल जस्तै तपाईँको एक्जाम्पललाई यो हजुरले यो इन्टरनल चोक हेर्न थियो है, यो हाम्रो अप ट्रेन्ड भयो, यो चाहिँ हाम्रो के भयो अप ट्रेन्डमा डाउन प्याटर्न बन्यो होइन, दुईवटा लोवर लो बन्यो नि त, लोवर लो लोवर लो बन्यो, टी सिफ्ट यहाँ छ, टी बोस यहाँ छ। अब तपाईँ के भयो यो आउट कि इन, यो त तपाईँले बुझिसक्नु भयो होला, यो 1 2 3बाट स्टार्ट भएको छ भने यो के भयो हाम्रो इन डाउन भयो है। कसकोबाट हल्ला आएको छ तुलसी सर हजुरको हो र हेर्नु त एकचोटि, इन डाउन ए कसकोबाट आइरहेछ, ल ठिक छ, इन डाउन भयो हाम्रो होइन।
होइन सर, मेरो
अब यसको हिस्ट्री हेर्दाखेरि चाहिँ के गर्ने भने मार्केटमा इन डाउन पछि के भएको छ त्यो हेर्दै जाने कि। जस्तै यहाँनिर अब हाम्रो एउटा इन डाउन भेट्यो है, यहाँ हेर्नु है, यहाँबाट 1 2 3 यो यहाँबाट स्टार्ट भएको छ, यो 2बाट स्टार्ट भएको भयो, यो इन डाउन भयो, इन डाउन पछि यो 2लाई ब्रेक गरेको रहेछ भनेपछि एउटा हाम्रो के भयो पोजिटिभ भयो। यो डाउन ट्रेन्ड अप ट्रेन्ड हेर्न पर्दैन यो हिस्ट्री हेर्दाखेरि चाहिँ है। अब अर्को इन डाउन खोज्ने, अब यो चाहिँ इन डाउन भएन, यो आउट डाउन भयो। अब यहाँ अर्को इन डाउन रहेछ है होइन, 1 2 3, यो इन डाउन पछि के भयो मार्केटले फेरि के गरेको छ अझै एकचोटि लो ब्रेक गरेर अनि बल्ल अप स्विङ दिएको रहेछ। अब अर्को इन डाउन कहाँ छ फेरि खोज्ने, यसरी इन डाउन खोज्ने। अब यो इन डाउन पनि के छ फेरि अर्को इन डाउन दिएर दुईवटा इन डाउन दिएर अनि बल्ल एउटा स्विङ दिने चाहिँ चान्स हाई रहेछ इन डाउन दियो भने मार्केटले, त्यो चाहिँ ख्याल गर्न पर्यो। अनि त्यो हेरेर अब हामीले के गर्ने अझ एकचोटि यो लो ब्रेक गर्छ र यहाँ त फेरि एकचोटि लो ब्रेक गर्छ र बल्ल एउटा स्विङ दिन्छ भन्ने हामीलाई अगाडि हिस्ट्रीमा थाहा भएको थियो नि त। हो त्यसरी चाहिँ हामीले के गर्ने हिस्ट्रीमा सिनारियो बुझ्ने पहिला है। त्यति भइसकेपछि सायद त्यो प्रब्लमको पनि एन्सर आयो होला। सर रिसेन्ट नेप्से बायस मैले भनिहालेँ, सेक्टर अब नेप्सेमा चाहिँ त्यो एसएसएल लिन आउन सक्छ, त्यही भएर सेक्टरमा चाहिँ त्यो एसएसएल दिएकोहरू चाहिँ हेर्न सकिन्छ। एसएसएल दिएको सेक्टरहरू माथि जान थालेको छ, त्यो सेक्टरहरूमा चाहिँ मजाले यसो टिएसएच मोडल लगाएर यो ब्रोकर होल्डिङहरूको कुराहरू मैले भर्खर भने त्योहरू हेरेर टप बायर ब्रोकरबाट छानेर लिन सकिन्छ है। किन भन्दाखेरि नेप्से भनेको ओभरअल एकोमुलेसन जोनमै छ अहिले है, आत्तिहाल्नु पर्दैन, तर एसएसएल लिन चाहिँ आउन सक्छ है, त्यो चाहिँ ख्याल गर्नु होला है त। त्यही भएर हजुरले एकदम स्ट्रङ खालको स्टकहरू लिनुभयो भने स्टप लस हान्दैन, सिम्पल है। त्यही भएर अलिकति स्ट्रङ खालको स्टक, यो अहिले मैले जुन यो यत्रो मोडल भने 7वटा जति मोडल भने मैले टप बायर ब्रोकरबाट छान्न पऱ्यो, त्यसमा स्टक सिलेक्ट गर्न पऱ्यो 5 हजारभन्दा बढी किट्टा किनेको, अनि टिएसएच मोडल लगाउनु पऱ्यो, अनि त्यसपछि अनि ब्रोकर होल्डिङमा बायर हाबी छ कि सेलर हाबी छ हेर्न पऱ्यो, अनि त्यसपछि तुलसी सर म्युट गर्नु त, अनि त्यसपछि
मेरोबाट होइन सर,
ए होइन ल, अनि त्यसपछि हामीले हाम्रो शम्भु प्रधानजीको रहेछ के अरे, म्युट गर्नु है सबैले। अनि त्यसपछि हामीले यो ब्रोकर होल्डिङबाट को हाबी छ त्यो छुट्याउन पऱ्यो, अनि लास्टमा चाहिँ बिओ टु बिओ ट्रान्सफर भएको छैन त्यो टप 3 सेलरले चाहिँ लेटेस्ट आज किन्दैछौँ भने स्टक, भोलि किन्दैछौँ भने आज हिजो र अस्तिको लेटेस्ट पास्ट 3 डेजमा चाहिँ खुद्रा बेचेको हो कि बल्कमा बेचेको छ त्यो हेर्नु पऱ्यो। बल्कमा बेचेको छ नलिने, खुद्रा बेचेको छ भने त्यो स्टकलाई हेर्न पाइन्छ। सर यो स्टक सेलेक्सन गर्दा टप 5 ब्रोकरबाट मात्र अरूबाट हेर्दा हुन्छ? एउटा चाहिँ ख्याल गर्नु, यो टपबाट सेलेक्ट गऱ्यौँ नि, यो टप टर्नओभरको 35 नि पऱ्यो भने बेस्ट भयो है। यो स्टक सेलेक्ट गर्दाखेरि त्यही हो, हामीले यो टप 5 ब्रोकरको 5वटा ब्रोकर लिने, अनि त्यसबाट निक्लेका स्टकहरू चाहिँ टप 35 टर्नओभरमा परेको छ कि छैन, या त्योभन्दा अगाडि त्यही दिन परेको हुनुपर्छ भन्ने छैन, त्योभन्दा अगाडि कुनै दिन त्यो डिस्काउन्ट जोनमा आएको बेलामा या डाउन कस्ट पछिको क्यान्डलहरूमा टर्नओभरमा परेको छ भने त्यो बेस्ट भयो। जस्तै सिजेडबिआइएल हेऱ्यो नि त हामीले होइन, अब सिजेडबिआइएलमा चाहिँ हजुरले के हेर्न पऱ्यो भने जस्तै सिजेडबिआइएल अब डाउन कस्ट पछि आयो नि त होइन, डाउन कस्ट पछिको यतिमा चाहिँ कतै टर्नओभरमा, त्यही भएर हरेक दिनको टर्नओभर 35 राख्नुहोस् भनेको अब कहाँबाट हेर्नुहुन्छ अहिले त यो होइन। अब हामीसँग हाम्रो डेटा टिमसँग त छ, तपाईँहरूसँग त पक्का छैन होला। हरेक दिनको टर्नओभर छ भने चाहिँ अब यो डाउन क्रस पछिका यी क्यान्डलहरूमा कुनै बेला टर्नओभर परेको थियो भने स्मार्ट मनीले हात हालिसक्यो, टर्नओभर परेको छैन भने चाहिँ स्मार्ट मनीले अझै हात हालेको छैन। त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, क्लियरली बुझ्न पर्यो है। ओके, ल सायद यति भइसकेपछि मैले सबैको एन्सर क्लियर गरिदिएँ होला र यति भन्दै हामीले अब आजको सेसन यहीँ टुङ्ग्याउँदैछौँ।
आज सर आज चाहिँ हाम्रो स्टुडेन्टबाट जुन जुन स्टक सिलेक्सन छ त्यो चाहिँ सम्भव अलि भएन, किन भन्दा टाइम पनि अलि बढी भयो है।
नमस्ते।
त्यसले गर्दाखेरि आज
सर यो आजको भिडियो आउँछ सर कि आउँदैन?
ओके, ल आजको भिडियो आउँछ। अब हामीले त्यो एउटा चाहिँ भ्याएनौँ आज है त, हाम्रो के अरे
अब नेक्स्टमा चाहिँ राखौँला त्यसलाई।
हो, नेक्स्टमा चाहिँ
सम्भव टाइम बढी गयो।
ल ल
आज रेकर्ड भएको छैन सर आजको भिडियो?
आउँछ आउँछ आउँछ, रेकर्ड भएको छ। भोलि त म यो बिओ टु बिओ ट्रान्सफरको अझ क्लियरली एउटा भिडियो बनाएर हालिदिन्छु भोलिको लागि छुट्टै, अनि यो लाइभ भिडियो चाहिँ एक दुई दिनमा पोस्ट गरिदिउँला है त, है हाम्रो टिमले पोस्ट गरिदिनुहुन्छ।
हुन्छ सर।
ल त्यसो भने
अनि सर यो टीको स्ट्रक्चरहरू के छ अहिले कति क्लासहरू के हो सर? मलाई
अब तिनीहरू चाहिँ तपाईँले वाट्सएप नम्बर होला त्यही हो, अब यही वाट्सएप ग्रुपमा कसैलाई उ गरेर यसो सोध्नु, त्यहाँ हाम्रो टिमहरूले कन्ट्याक्ट गर्नुहुन्छ है। ल तुलसी सर अरू केही भन्न छैन होला, आजलाई इन्ड गरौँ है त।
म एकचोटि नम्बर चाहिँ रिले गर्ने 9805673250मा तपाईँहरूले सम्पर्क गर्नुहोला, अथवा तपाईँले जहाँबाट जोइन गर्नुभएको थियो त्यहाँनिर त्यो एउटा पोस्ट त देख्नु भएको थियो नि होइन, त्यहाँ नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने अनि त्यसको जानकारी पाउनुहुन्छ है त।
ल सब
ल
सर यो भिडियो चाहिँ केमा आउने हो सर?
युट्युबमै आउँछ, युट्युबमै आउँछ। ल युट्युबमै पोस्ट हुन्छ।
युट्युबमा हाम्रो फेसबुक अनि टिकटक र युट्युब चाहिँ अहिले मैले पनि लिङ्क भनेको थिएँ, तपाईँहरूले त्यो फलो।
युट्युब भन्नु,
हजुर म एकचोटि म तपाईँहरूलाई अब एकचोटि सेयर गरेँ है त, म एकचोटि
युट्युब भन्नु।
एकचोटि नम्बर चाहिँ अपडेट गरिदिनु भयो भने फेरि।
ओके।
ल अब हेर्नु है यहाँ, जस्तै हाम्रो युट्युबमा गएर जिज्ञासा क्यापिटल भनेर हान्नुभयो भने आउँछ है। सरको यहाँ फोटो सहित देख्नुहुन्छ, सो भएको छ
छैन,
हजुर,
भएको छैन।
आएन, आयो होला, भर्खर आयो है। ल देख्नुभयो नि है,
आयो आयो।
ल हेर्नु है यहाँ youtube.com अनि यहाँनिर @जिज्ञासा क्यापिटल भनेर हान्नुहोस्, अनि यहाँ चाहिँ हामीलाई फलो गर्नुहोस् अनि सब्सक्राइब गर्नुभयो भने अनि त्यसपछि तपाईँहरूले नयाँ नयाँ अपडेट आएको भिडियो पनि देखिरहन पाउनुहुन्छ। त्यसै गरी तपाईँले टिकटकको लागि है tiktok.comमा अनि स्ल्यास गरेर @जिज्ञासा क्यापिटल 123 हान्नुभयो भने यसरी यहाँ क्वेसन मार्क गरेको जिज्ञासा क्यापिटल भनेर आउँछ, जहाँनिर यहाँनिर सरको भिडियोजहरू देख्न सक्नुहुन्छ। यसरी भिडियोजहरू आएको छ, यहाँ मैले पढाएको पनि आएको छ है, यसरी भिडियोजहरू हेर्नु होला।
सर
यो चाहिँ
सर नारायण सर डिस्कनेक्ट भइसक्नु भयो।
नारायण सर डिस्कनेक्ट हुनुभयो कि हेर्नुपर्छ है। अनि त्यसपछि है ल हेर्नु है यहाँ अब हाम्रो चाहिँ फेसबुक है जिज्ञासा क्यापिटल एकाडेमी, यहाँनिर तपाईँहरूले फलो गर्न सक्नुहुन्छ है।
एउटा यो।
यहाँनिर त हजुरहरूले फलो गर्नु होला। यी तपाईँले गर्नुपर्ने कन्ट्याक्ट नम्बर यसमा छ, यहाँ कन्ट्याक्ट गर्नु होला। अनि यहाँनिर तपाईँहरूलाई अहिले जहाँ जोइन हुनुभएको थियो यसबाट जोइन हुनुभएको थियो, यहाँ पनि छ वाट्सएप नम्बर, यहाँ वाट्सएप नम्बर यहाँनिर हजुरहरूले सम्पर्क गरेर अनि त्यसपछि म्यासेज राखिदिनु होला, तपाईँलाई रिप्लाई आउँछ है त। र हाम्रो जे पनि अफरहरू हुन्छ ती सबै कुराहरू यो फेसबुकमा अपडेट भइरहेको हुन्छ, त्यसैले फलो गर्न चाहिँ नबिर्सनु होला, फलो गर्नुहोस् अनि त्यसपछि जानकारीहरू पाउँदै जानुहुनेछ।
Hello hello.
हजुर हजुर भन्नु त।